दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी एउटा विशेष कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भइसकेको छौँ र कार्यक्रम के छ तपाईँको विचारमा, आज हामी नेपालको रियल इस्टेटको बारेमा कुराकानी गर्नेछौँ। नेपालमा लामो समयदेखि नै घर जग्गाको कारोबार भइरहेको छ। घर जग्गाको कारोबार गर्दै जाँदाखेरि कैयौँ मान्छेहरू प्रक्रिया थाहा नभएर ठगिन बाध्य छन्। मालपोत कार्यालयमा पनि टाइममा काम नहुने विभिन्न किसिमको समस्याहरू आम नेपाली जनताले भोग्दै आइरहनु भएको छ। यो सबै समस्याको समाधान राज्यले कस्ता खालका नीतिहरू बनाइदियो भने सजिलैसँग समस्याको समाधान हुन्छ भन्ने विषयमा आज विशेष कुराकानी गर्नेछौँ। साथसाथै नेपालमा भएका घर जग्गाको मूल्य के कस्तो छ, ब्याङ्किङ प्रणालीबाट कसरी घर जग्गा खरिद गर्न मिल्छ, एउटा जग्गा बैना गर्दाखेरि के कस्तो किसिमको प्रोसेस हुन्छ, अथवा एउटा घर किन्दाखेरि चार किल्लाका कुराहरू, नक्साका कुराहरू, बाटोका कुराहरू कसरी हेर्ने, यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। र आज हामी माझमा त्यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। Real estate association of Kathmandu रिकका महासचिव निग्मा शेर्पा कार्यक्रममा हुनुहुन्छ। त्यसै गरी रियल इस्टेट एसोसिएसन अफ काठमाडौँका अध्यक्ष गोविन्द श्रेष्ठ, उहाँ शीतल रियल इस्टेट प्राइभेट लिमिटेडको सिइओ पनि हुनुहुन्छ।
धन्यवाद।
दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत हुन्छ।
धन्यवाद।
गोविन्द सरबाट, अध्यक्षज्यूबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कोही पनि नेपाली जनताले घर जग्गा किन्नु पर्यो भने के के कुराहरू, के के डकुमेन्टहरू फेज वानमा हेर्नुपर्छ, अलिकति क्लियर गरिदिनुहोस्।
हजुर, धन्यवाद। यसमा चाहिँ हामीले प्रथम के बुझ्नुपर्छ भने हामीले किन्ने मान्छेले, ग्राहकले भनौँ न है, ग्राहकले गर्दा पहिला त सबैभन्दा फिल्ड हेर्नु पर्यो। फिल्ड हेरेपछि कागज हेर्दाखेरि के के हेर्नुपर्छ भने लाल पूर्जा हेर्नु पर्यो, देखाउने मान्छेको नाम कति। हाम्रो अहिले मार्केटमा के भइरहेछ भने जग्गा देखाउने मान्छे को हुन्छन् होइन, लाल पूर्जामा नाम अर्कै हुन्छन् होइन, या त एजेन्टको थ्रु हेर्नुपर्छ भने, कम्पनी थ्रु हेर्नुपर्छ भने उहाँको थ्रु भने उहाँसँग सबै डकुमेन्ट मान्नु पऱ्यो। अब घर छ भने घरको निर्माण सम्पन्न हेर्नु पऱ्यो, घरको कर तिर्नुपर्छ त्यो हेर्नु पऱ्यो, जग्गाको लाल पूर्जामा के के लेखिरहेछ होइन, सबै विवरण हेर्नुपर्छ। नक्सा हेर्नु पऱ्यो। नक्सा भनेको नापीद्वारा स्वीकृत हुन्छ। त्यो नक्सामा बाटो देखाएको देखाएको छैन, त्यहाँ के कुलो छ केही छ, त्यो सबै हेर्दाखेरि अलिक सजिलो हुन्छ। हाम्रो नक्सा नहेरेर खालि लाल पूर्जा हेरेर मात्रै पनि हुँदैन। नक्सा नापीले प्रमाणित गरेको नक्सा चाहिँ एकदम जरुरी हुन्छ, त्यो हेर्नु पऱ्यो जग्गाको लागि चाहिँ। घर हेर्नुहुन्छ भने घर हेर्दाखेरि निर्माण सम्पन्न छ कि छैन, कहिले निर्माण सम्पन्न हो त्यो पनि हेर्नु पऱ्यो। यस्तो विविध एक दुईवटा कागज छन्, उहाँलाई चाहिँ मजाले क्लियर गरेर हेरेपछि, नक्सा हेरेपछि अलिक क्लियर भएपछि ठगिने चान्स कम हुन्छ।
नक्सा हेर्ने प्रोसेस के हो त? कसरी थाहा हुन्छ, कसरी हेर्ने? बेसी कुरै थाहा हुँदैन आम नेपाली जनताहरूलाई जसले घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ होइन। चार किल्ला कस्तो हुन्छ त्यो नै थाहा छैन, त्यसको नलेजै जेरो छ भने त्यस्ता ग्राहकहरू जसले काठमाडौँ लगायत नेपालका मुख्य सहरहरूमा, गाउँमा घर जग्गा कारोबार गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने उहाँलाई के सचेतना दिन चाहनुहुन्छ?
जसरी चार किल्लाको कुरा मैले जोडेँ, चार किल्ला त अहिले यति सजिलो भएछ भने चार किल्ला त अहिले वडाबाट निकालेर दिन्छ है। चार किल्ला तपाईँले जग्गा किन्दाखेरि हजुरले वडामा दिनुपर्छ निवेदन, निवेदन दिएपछि चार किल्ला उहाँले दिनुहुन्छ।
Okay
चार किल्ला चाहिँ त्यो भएपछि क्लियर भयो। सबैभन्दा राम्रो अहिले स्थानीय प्रशासन भनेपछि वडामा चाहिँ हामीले प्रमाणित सर्टिफिकेटहरू अनि उहाँसँग सिफारिस लिएपछि हाम्रो अलिकति जग्गाको बारेमा खुलिन्छ, त्यसमा दुई नम्बरी काम हुने चान्सेस कम हुन्छ। नक्सा हेर्दाखेरि पहिला त प्रमाणित, अघि मैले भने नापीसँग प्रमाणित जग्गा भएको धेरै राम्रो। त्यसमा हामीले हेर्दाखेरि आफ्नो किता, कुन किता नम्बर छ त्यो छुट्याउने, त्यो हेरेपछि त्यहाँ बाटो नक्सामा खुलेको छ कि छैन त्यो हेर्ने, त्यहाँ वरिपरि कुलो छ, केही अरू बगरहरू छ कि त्यहाँ देखाएको हुन्छ। किनकि जग्गा भनेको क्लियर देखिएको हुन्छ, त्यसमा घर बनाएको छ भने त्यहाँ घर जस्तो डिजाइन बनाएको हुन्छ होइन, अनि बाटो ठ्याक्क जग्गासँग छुट्याएको देखाएको हुन्छ।
okay
अगर त्यहाँ अरू केही छ, प्रति जग्गा छ भने त्यहाँ अलिकति अर्कै कलरले त्यहाँ मार्क गरेको हुन्छ। त्यस्तो विविध कुराहरू हेर्नु सक्नुहुन्छ। अगर थाहा छैन भने त्यसको अब स्पेसलिस्ट मान्छे हुन्छ नि, उहाँसँग सल्लाह लिँदा हुन्छ। कुनै कम्पनीसँग त्यस्तो इन्जिनियर हुन्छ, अमिन हुनुहुन्छ, उहाँसँग गएर पनि तपाईँले सोद्धा उहाँले मजाले भन्नुहुन्छ।
okay. Real estate association of काठमाडौँका महासचिवज्यू, तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु मैले। नेपालमा कस्ता कस्ता मान्छेहरू जो ठगिएका छन् घर जग्गाको कारोबार गर्दै जाँदाखेरि, तपाईँ त अब यत्रो ठुलो संस्थाको महासचिव पनि हुनुहुन्छ, आफ्नै कम्पनी पनि तपाईँको छ, यति होम्स स्टेट प्राइभेट लिमिटेड भन्ने, लामो समयको एक्सपिरियन्स पनि छ, भन्नुहोस्।
मान्छे विशेष गरी चाहिँ अब यो कस्ता मान्छेहरू ठगिन्छन् भन्दाखेरि घर जग्गा कारोबार गर्दाखेरि विशेष गरी चाहिँ अब अलिकति नलेज नभएको, अनि मेन कुरो भनेको विदेशमा बसेर चाहिँ नेपालमा घर जग्गा खरिद गर्ने मान्छेहरू चाहिँ बेसी ठगिन्छन् है। जस्तै तपाईँको विदेशमा बसिरहेको हुन्छन्, अब उहाँको आफन्त कोही हुन्छन् अथवा कोही साथीभाइ हुन्छ, कोही छोराछोरीलाई यहाँ जग्गा किनिदिनु पऱ्यो, यहाँ गर्नु पऱ्यो भन्दाखेरि उहाँहरू चाहिँ के हुन्छ तपाईँको आफै खट्नुहुन्छ क्या। यहाँ मेनली चाहिँ मान्छे आफै खट्छन्, आफै फिल्डमा हिँड्छन्, आफै प्रपर्टी खोज्न थाल्छन्।
ओके
त्यो केसमा के हुन्छ भन्दाखेरि तपाईँको आफै खोजेर त्यहाँको तपाईँको लोकल एजेन्ट, चिया पसले जस्ता मान्छेहरू भेटिन्छन् क्या। त्यो केसमा उनीहरूलाई नलेजै हुँदैनन्, उनीहरूलाई के हुन्छ जस्ट मान्छे भेटाइदिउँ कमिसन खाउँ।
ओके।
त्यो केसमा चाहिँ के हुन्छ तपाईँको भोलि गएर कागज मिलाउने, डकुमेन्टेसनदेखि लिएर पेपर मिलाउने सबै कुरामा चाहिँ मान्छे बेसी ठगिन्छन्। विशेष गरी चाहिँ तपाईँको गाउँ
यसमा के नलेज नभएको कारणले गर्दा यस्तो हुन्छ अथवा नातावादको हिसाबले आफ्नो साथीभाइको विश्वासको कारणले गर्दा मान्छे धेरै ठगिन्छ, के छ?
मेनली चाहिँ साथीभाइ र नातावाद, तपाईँको मेरो फलाना ठाउँमा चिनिया छ, उसले घर जग्गा मिलाइदिन्छ ल उसलाई भनौँ, त्यहाँको एरिया चिनेको हुन्छ, त्यो केसमा चाहिँ एकदम मान्छे फसिन्छन्। रिसेन्टली तपाईँ के भन्नुहुन्छ भने मेरो एउटा केस छ, मेरो एउटा दाइको साथी रहेछ। अब दाइले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो मेरो साथीले जग्गा किन्न खोजिरहेको छ, तिमी जग्गा मिलाइदियो भनेको थियो। तर उहाँ चाहिँ के भएन कि मेरो अब एजेन्सी कम्पनीदेखि उसलाई डर लाग्यो। अब तपाईँको एजेन्सीले ल तपाईँको 10 लाख भनेको ठाउँमा 20 लाख राखेर ओभर प्राइस राखेर चाहिँ काम गर्दै लागि, बेच्दै लागि, मलाई ठग्दै लागि भन्ने भयो।
ओके
लास्टमा उहाँले कस्तो प्रपर्टी किन्नु भएछ भने कपनमा किन्नु भएछ। अब यो रिसेन्टली कुरा हो, कपनमा किन्नु भएछ। उहाँले 3 कुला भएको र हाई टेन्सनको मुनि परेको जग्गा किनिदिनु भएछ क्या।
ओके।
अहिले उहाँ मलाई दिनमा 3 चोटि कल गर्नुहुन्छ, भाइ मलाई यो जग्गा बेचिदिनु पऱ्यो, अब मैले जग्गा गइसकेँ, अब मलाई सेलरले त अब फोनै उठाउँदैन, के गर्ने, अब मेरो जग्गा फेरि बेचिदिनु पऱ्यो तिमीले भन्छ। त्यो केसमा मैले
भनेको मतलब मान्छेहरू आफ्नै साथीभाइको कारणले गर्दा ठगिरहेछन्,
मेनली चाहिँ साथीभाइकै कारण
एउटा विश्वासिलो एजेन्सीको माध्यमबाट जानु पर्यो भन्ने तपाईँको भनाइ।
जानु पऱ्यो एकदम।
ओके अध्यक्षज्यू, कसरी कन्सेप्ट आयो real estate association of Kathmandu open गर्ने? यो संस्थाले के काम गर्छ? तपाईँहरू के योजनाका साथ नेपालमा रियल इस्टेटलाई सुधार गर्नुपर्छ, यहाँभित्रका करप्सनहरूलाई रोक्नुपर्छ र यसलाई फेयर बनाउनुपर्छ, जुन फोहोर छ नि आजको दिनमा यसलाई सफा गर्नुपर्छ भनेर लागिरहनु भएको छ, अलिकति क्लियर गरिदिनुहोस्।
हजुर सर, विगत 10 वर्षदेखि म यो क्षेत्रमा छु। चितवन रियल इस्टेटले काम गरिरहेछ। हामीले धेरैवटा प्रपर्टी, 100 भन्दा बेसी प्रपर्टी बेच्यौँ। काहीँ पनि अहिलेसम्म त्यस्तो केही झगडा झगडा भएन, राम्रो जग्गा बेच्यौँ, सबै क्लियर भयो। तर मार्केटमा के भयो भने धेरै ठाउँ सधैँ सधैँ त राम्रो क्लाइन्ट हुँदैन, सधैँ घर जग्गामा क्लियर हुँदैन। अब अस्ति भन्नुभयो कतिवटा किचकलो हुन्छ, कहीँ ठगी हुन्छन्, त्यस्तो केस बेसी आयो।
ओके,
हामीले पनि त्यो फेस गऱ्यौँ, त्यो केस धेरै केस आयौँ। कसैको अब हाम्रो यही क्षेत्रमा काम गर्ने साथीभाइको कसैको कमिसन रोक्यो, कसैलाई जग्गा ठग्यो। अनि रिसेन्टली तपाईँ सुन्नुभएको होला, टोखा मालपोतमा पनि घरधनीलाई नथाहा पाइकन जग्गा बेच्यो। उहाँ पनि मेरो चिनजानकै साथी पर्नुभयो थियो।
यो कसरी सम्भव छ त? यो कुरामा तपाईँ रियल इस्टेट एसोसिएसन अफ काठमाडौँको अध्यक्ष हुनुहुन्छ, टुलु टुलु के हेरेर बसिरहनु भएको छ?
यो चाहिँ हजुर हो,
यो समस्या त जनताको समस्या समाधान गर्नलाई तपाईँले यो संस्था खोल्नु भयो होला नि, होइन सर?
एकदम एकदम हजुर हजुर। यो हामीले त्यसको लागि बिस्तारै बिस्तारै कारवाही गर्दैछौँ। यसमा यस्तो भने संस्था भनेको हामीले सबैजना यो क्षेत्रमा मिल्ने मान्छे हामी सबैजना मिलेर एउटा भिजन लिएर खोलेको हो। त यसमा सरकारको साथ चाहिन्छ क्या, हामीले एक्लै गरेर मिल्दैन।
ओके
हामी साथ गरिरहेछौँ, हामीले स्टेप बाई स्टेप कदम उठाएर सरकारसँग हामी एउटा समर्थनको आशा गर्दैछौँ। यसमा हामीले त्यस्तो धेरै केस आएपछि अब मैले जसरी मैले पर्सनली गएर मैले कुरा गरेँ भने को हो तपाईँको हो, मलाई बोल्ने मान्छे को कुरा आउँछ नि त।
ओके।
यसमा मलाई अलिकति एकजुट हुनु पऱ्यो जस्तो लाग्यो। मैले जो समस्या यो क्षेत्रमा काम गर्दा विगत 10 वर्ष नै भोगेँ, आउनेवाला समयमा आउने जो पिँढी छ यो क्षेत्रमा जो अहिले नयाँ नयाँ युवाहरू छिरिरहनु भएको छ, एकदम एनर्जेटिक हुनुहुन्छ है, उहाँलाई त्यो नहोस्, समस्या नआओस्, त्यस्तो एउटा राम्रो वातावरण होस् भनेर हामीले यो संस्था गठन गरेको। अरू संस्था पनि छन्, गरिरहेछन् सबैले, हामीले गरेको
कति समय भयो संस्था ओपन भएको, कतिवटा केस सर्ट आउट गरिसक्नु भएको छ र नेपालमा भएका एजेन्सीहरूलाई विश्वास डेभलपमेन्ट गर्न रियल इस्टेट कम्पनीहरूको चाहिँ एकदम राम्रोसँग फेयर तरिकाले काम गर्छ, राजकुलो भएको जग्गा पनि राजकुलो छ भनेर बेच्छ होइन, नक्सामा जे छ, पूर्जामा जे छ, चारकिल्लामा जे छ त्यही जग्गा चाहिँ कस्टमरलाई बुझाउने खालको इन्भाइरोमेन्ट क्रिएट गर्छ भन्ने इन्भाइरोमेन्ट ट्रस्ट लेभल डेभलपमेन्ट गर्नको लागि संस्थाले कति वर्ष लाग्छ काम गर्न?
हामीले। हजुर, अब हाम्रो संस्था भन्यो भने हामीले एक वर्षको यो विगत एक वर्ष नै हामीले यसमा छलफल गऱ्यौँ, कुराकानी। संस्था खोल्नु भनेको एउटा जोक जस्तो होइन, धेरै कुरा सोच्नुपर्छ, धेरै कुरा मिलाउनु, सबैजना यो टिम बनाउनुपर्छ, सबैजनाको समर्थन लिनुपर्छ। त्यो गर्दाखेरि हामीले विगत एक वर्षको हाम्रो छलफल गर्दा गर्दा 2081 चैतमा हामीले यसलाई दर्ता गरेर यसलाई कागज रूपमा यसलाई मौखिक रूपले भन्दा पनि, किनकि हामीले मौखिक रूपले भनेर मात्रै कहीँ गयो भने प्रमाणित गर्न निकायमा हामीले जानु सक्दैनौँ। अनि छलफल कुरा गर्दा गर्दा हामीले चैत 2081 मा हामीले यसलाई कागजी रूपमा, कानुनी रूपमा यसलाई हामीले कार्यान्वित गऱ्यौँ, दर्ता गऱ्यौँ।
दर्ता गर्नुभयो।
त्यो पछि हामीले गरेर त्यो पछि पनि हामीले यो सानो समयमा हामीले
सरकारसँग केही समन्वय भएको छ समस्याहरूको विषयमा?
अब कुराकानी भइरहेछ। अब सिधै सरकारसँग मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत मेरो सोच के छ भने सरकारलाई भन्नु अगाडि पहिला हाम्रो पर्सनल जो छ मार्केटमा
तपाईँको जुन सङ्गठन छ नि, नेपालमा डेभलपमेन्ट गर्नुभएको छ कि ओन्ली काठमाडौँमा मात्रै छ?
होइन, हामीले सुरुवात चाहिँ काठमाडौँ गर्नु खोजेको छौँ, तर म काठमाडौँ बाहिरको पनि कुनै गुनासो आयो भने त्यसमा पनि हामी गर्ने आफ्नो क्षमताअनुसार हामीले गर्नेलाई रेडी छौँ। काठमाडौँभित्रै हामीले कुनै समस्या समाधान गर्नु जरुरी छैन, नेपालको लागि बनाएको सङ्गठन हो यो। तर हामीले सुरुवात चाहिँ काठमाडौँ, किनकि सबैजना हामीसँग काठमाडौँको मान्छे मिलेर यस्तो केस आयो है, यस्तो कुरा भयो, यसलाई कसरी गर्ने भन्दाखेरि यसलाई हामीले खडा गरेको। विगत 2-3 महिनाको कार्यकालमा पनि हामीले 2-3 वटा त्यस्तै समस्याहरू समाधान गरेछौँ, नगरेको होइन। किनकि यो केस आखिर जसरी गए पनि यसमा हुने सहमतिमा काम हुने हो। दुवै पक्षलाई बसेर भेटेर उहाँले बुझाएर कसरी यसलाई गर्दा राम्रो हुन्छ, बिचको एउटा बाटो निकालेर नेगोसिएसन गरेर यसलाई गर्ने हाम्रो पक्ष हो। त्यसमा यो यसमा झगडा गर्ने काम होइन, यसमा दुईजनालाई पक्षलाई, दुईजना पक्ष, एकजना पक्ष होइन, कहिले पनि कुनै समस्याको एउटा पक्ष हुँदैन, दुईवटा पक्ष हुन्छ।
ओके,
दुईटै पक्षलाई बराबर नीतिले एउटै दृष्टिले, ऊ मेरो साथी हो, ऊ मेरो साथी होइन, होइन, दुईटै पक्षको दृष्टि हामीले एक नजरले हेर्नुपर्छ, एकदम फेयर तरिकाले हुनु पर्यो।
फेयर तरिकाले, निष्पक्ष तरिकाले काम गर्नुहुन्छ। ओके अध्यक्षज्यू, फेरि आउँछौँ।
हजुर
महासचिवज्यू,
हजुर
काठमाडौँ बाहिर पनि मेजर टाउनमा बस्ती बस्तीमा गल्ली गल्लीमा एजेन्टहरू छन् र यति धेरै तपाईँको रियल इस्टेट कम्पनीहरू दर्ता भइसक्यो कि 18,000 भन्दा बेसी हाम्रो रिसर्चले देखाएको छ।
हजुर हजुर,
कसको विश्वास गर्ने, कुन एजेन्टको विश्वास गर्ने, कुन रियल इस्टेट कम्पनीको विश्वास गर्ने? हामी जस्तो जनता जसले काठमाडौँमा घर किन्ने सपना देखेको हुन्छ, सहरमा पोखरा, चितवन, धरान मेजर सहरमा घर किन्ने सपना देखेको हुन्छ, सर्टेन पैसा लिएर आएर गाडी गाउँको बारी बेचेर सहरमा दुःख गरेको पैसा लिएर आएर जग्गा किन्न हाल्यो, ठगिनुपर्ने हुन्छ।
यस
बाठाले हामी जस्तो सोझा साझा जनताहरूलाई ठग्ने वातावरण छ आजको दिनमा। तपाईँको संस्था, तपाईँ महासचिव हुनुहुन्छ संस्थाको, कसरी समाधान गर्नुहुन्छ भन्नुहोस्।
हजुर, यो केसमा के छ भन्दाखेरि अब 18,000 भन्दा बढी कम्पनीहरू रजिस्टर छन्। अब यसमा के छ भने तपाईँको कति कम्पनी डेभलपर पनि रियल इस्टेटै गरिदिएका छन्, तपाईँको जब सेन्टर पनि रियल इस्टेटै गरिदिएका छन्, तपाईँको चिया पसलेलाई तपाईँको जे कम्पनी हुन्छ तपाईँको सबैलाई रियल इस्टेट भनेको छ, तपाईँको कारोबार गर्ने व्यक्ति सबै रियल इस्टेटमा गएका छन्। मैले मुख्य देखेको अहिले काठमाडौँ भ्यालीभित्र तपाईँको के छ भन्दा तपाईँको रियल इस्टेट कम्पनी धेरै भए 150देखि 200 जना एक्टिभ रियल इस्टेट कम्पनीहरू छन् है।
ओके,
यिनीहरूले चाहिँ एकदम ट्रस्टेबल काम पनि गरिरहेछन्। तपाईँको धेरै नाम कम्पनीहरू छन्, नाम भन्दा पनि तपाईँको कतिले गरिरहेछन्, तपाईँको लगभग म्याक्सिमम् अहिले गर्ने काठमाडौँ भ्यालीमा गर्ने रियल इस्टेट कम्पनीहरू ट्रस्टेबलै छन् है। तपाईँको अब कम्पनी ट्रस्टेबल भन्दा पनि पहिला आफूले चाहिँ अलिकति नलेज लिनु पऱ्यो घर जग्गा किन्दाखेरि चाहिँ। जस्तै अब आफूले सहरमा कमाएको कुनै ठाउँमा गएर कमाएर ल्याएको पैसा काठमाडौँमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ आफूले अलिकति रिसर्च गर्नु पऱ्यो। एउटा कम्पनीमा होइन, एउटा कम्पनीमा केही समस्या भयो भने अर्को कम्पनी जाने, तपाईँको यहाँ त अप्सन छ नि त।
अनि विश्वास कसरी गर्ने, एजेन्टको विश्वास कसरी गर्ने, विभिन्न रियल इस्टेट कम्पनीहरूको विश्वास कसरी गर्ने, त्यो चाहिँ क्लियर गरिदिनुहोस् न।
तपाईँ
तपाईँको रिक भन्ने जुन real estate association of Kathmandu भन्ने जुन अर्गनाइजेसन छ, यसले के काम गर्छ यो विश्वास दिलाउने कुरामा?
हजुर यसले हजुर हामीले अब के गर्दैछौँ भने तपाईँको हाम्रो एसोसिएसनको मेम्बरसिप हुन्छ, सबै कम्पनीको मेम्बरसिप लिन्छौँ हामी, सबै कम्पनीको बायोडाटा चेक गर्छौँ, हामी फाइन गर्छौँ।
महासचिवज्यू, कसैले बदमासी गर्यो भने फाइन हान्नुहुन्छ तपाईँहरू?
त्यो केसमा हामी फाइन गर्छौँ, हाम्रो फाइन यति भनेर चाहिँ तोकेका छैनौँ अहिले, हामीले हाम्रो अलरेडी भइसकेको छ सबै कुराहरू।
कति फाइन गर्नुहुन्छ?
हामी के गर्छौँ भन्दा तपाईँको काठमाडौँ भ्यालीमा भएको मेम्बरसिप लिने गर्छौँ। तपाईँको जति पनि कम्पनी छन् सबैलाई मेम्बरसिपमा ल्याउँछौँ हामी, जोइन गराउँछौँ र सबै कम्पनीको बायोडाटा चेक गर्छौँ, उहाँको रजिस्ट्रेसन, उहाँको ट्याक्स क्लियरेन्सदेखि लिएर सबै अफिस कहाँ छ, फिजिकल अफिस कहाँ छ।
यदि कोही मान्छे ठगियो भने तपाईँको संस्थामा आबद्ध भएका रियल इस्टेट कम्पनीले कसैलाई ठग्यो भने तपाईँको संस्था जवाबदेही हुन्छ कि हुँदैन?
हजुर हामी जवाबदेही हुन्छ त्यसमा चाहिँ।
तपाईँहरू पैसा तिर्न तयार हुनुहुन्छ?
हामी पैसा तिर्न पनि हामी त्यो कम्पनीमा माफा गर्दा त्यो कम्पनीलाई चाहिँ तपाईँको फाइन पकाउन हामी तयार छौँ। त्यो चाहिँ त्यो केसमा चाहिँ हामी त्यसका लागि लागि परिरहेको छौँ।
ओके, फेरि आउँछु महासचिवजी, तपाईँसँग मैले एउटा प्रश्न जोड्न चाहिहालेँ।
हजुर हुन्छ, धन्यवाद।
नेपाल सरकारले भर्खरै एउटा नियम लागू गरेको छ, अब जग्गा घर जग्गाको कारोबार गर्दा ब्याङ्क स्टेटमेन्ट अनिवार्य भनेर। यो नियमले तपाईँहरू जस्तो रियल इस्टेट कम्पनीलाई कारोबार गर्दा कुनै इम्प्याक्ट पर्छ कि पर्दैन, अलिकति क्लियर गरिदिनुहोस्।
हजुर, यो नियम हुन त अहिले रोकिएको छ है, तर यसले चाहिँ रियल इस्टेट घर जग्गालाई कारोबार गर्नु एजेन्सीलाई कुनै पनि समस्या थिएन, राम्रो हो यो नियम, एकदम राम्रो थियो। धेरै कुरा यसको दुईवटा दृष्टिकोण छ है। एउटा दृष्टिकोणले एकदम राम्रो कुरा थियो। यो गर्दाखेरि के हुन्थ्यो भने किनबेच गर्दाखेरि जुन पनि रकमको लेनदेन हुन्थ्यो नि त्यो स्पष्ट हुन्थ्यो क्या, छलिको काम अलिक कम हुन्थ्यो। तर यसमा अलिकति जल्दबाजी भयो कि अलिकति यसमा रिसर्च कम भयो जस्तो लाग्यो मलाई चाहिँ, मेरो पर्सनल भिजन त्यो चाहिँ हो। एक दुईवटा तलमाथि छ रिजन, त्यसको नियमहरूलाई तलमाथि गऱ्यो भने चाहिँ एकदम राम्रो नियम हुन्थ्यो।
जस्तै फर इक्जाम्पल भन्नुहोस् न त, के नियमहरू चेन्ज गरिदियो भने चाहिँ ट्रान्सपरेन्सी हुन्छ?
जसरी उहाँले स्टेटमेन्ट माग्नुभयो त्यो राम्रो कुरा हो। आजको समयमा हामी मालपोत जान्छौँ, मालपोत हाकिम उहाँले सोध्नुभयो तपाईँले कारोबार गर्नुभयो, कारोबार गर्नु, अनि ब्याङ्कको चेक एउटा हालिदिएपछि उहाँ चेक गर्नुहुन्छ या स्लिप हालिदिएपछि त्यो स्लिप हेरेपछि गर्नुहुन्छ। अब स्टेटमेन्टमा त पैसा आएको देखिन्छ, क्लियर भयो नि त, यति पैसा उहाँले लिनुभएछ। भोलिको समयमा चेक हाल्यो, चेक बाउन्स भयो भने के गर्ने, त्यस्तो समस्या पनि हुन्छ। गुड फर पेमेन्ट चेक चाहिँ हुँदैन, अरू कुनै पर्सनल चेक छ भने त्यसमा हुन्छ। त्यो समाधान हुन्थ्यो। तर यसमा कस्तो थियो भने जसरी कि 3 करोडभन्दा माथि राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनु पऱ्यो समथिङ थियो, त्यो त अलिक लम्बो काम भयो नि त। फेरि मालपोतको मान्छे फेरि राष्ट्र ब्याङ्क जानु, राष्ट्र ब्याङ्क जानु, त्यहाँ लाइनमा बस्नु अलिक झन्झटिलो काम भयो,
यसलाई अनलाइन सिस्टम डेभलपमेन्ट गर्नु पर्यो नि तपाईँको भनाइ।
एकदम जरुरी अनलाइन गर्नु पऱ्यो। अनि जसरी अब रेमिट कुनै बाहिरबाट विदेश पैसा पठाएको रिसिप्ट छ भने पहिला अब जस्तै मैले पैसा किनेँ, जग्गा किनेँ, रकम कहाँबाट आयो भने मलाई विदेशबाट पठाएर रेमिट्सको मसँग रिसिप्ट छ। अब त्यो पहिलाको 6 महिना आएको पैसाको पनि मैले अहिले देखाउनु कहाँ सकिन्थ्यो। अनि त्यो एक दुईवटा कुरा थियो, सानो सानो कुरा, त्यसलाई अलिकति राम्रो रिसर्च गरेर गरे भए चाहिँ अनलाइन हजुरले भन्नुभयो अनलाइन सिस्टम हुनु पऱ्यो। जसरी मालपोतमा छ त्यो पब्लिकलाई एउटा एप्लिकेसन खोलिदिनु पऱ्यो।
ओके,
एप्लिकेसनमा यो जग्गा धनीको नाम हो, यो किता नम्बर हो, यो मालपोत, त्यो एप्लिकेसन हालिदिएपछि त्यसमा जग्गामा के छ कस्तो छ सबै खोल्यो, किन मान्छेलाई पनि ठगी सहज काम भयो।
त्यो tracking mechanism real estate association of काठमाडौँले गर्नु सक्छ सक्दैन नेपाल सरकारसँग मिलेर?
एकदम हामी यसलाई तयार छौँ। यसको लागि हामीले आफ्नो व्यक्तिगत तरिकाले हामीले गरिरहेको छौँ। तर यो कुरा गर्ने भनेको मेरो चाहिँ नजरमा
50% तपाईँहरूको इन्भेस्टमेन्ट, 50% नेपाल सरकारको इन्भेस्टमेन्ट डेभलपमेन्ट गरेर एउटा पोर्टल डेभलपमेन्ट गरेर सम्भव छ कि छैन?
हो, यसमा हामी एकदम एकदम साथीभाइहरू तयार छन्, एकदम एकदम गरिरहेछन्।
तपाईँ रेडी हुनुहुन्छ 50% तपाईँको संस्था लगानी गर्नलाई?
हाम्रो कति साथीभाइले यसमा कतिवटा सफ्टवेयर बनायो, तर एउटा पर्सनल व्यक्तिगतले बनाएर यो सक्दैन। यसमा सरकारको साथ र सहमति चाहिन्छ। सरकारले यसमा साथ दिए केही अब डिस्काउन्ट या उहाँले केही हुन्छ नि अनुदान गऱ्यो भने सकिन्छ, नसक्ने होइन।
ओके, तपाईँसँग आउँछु। निग्मा सर, नेपाल सरकारले कस्तो नियम बनाइदिएदेखि आम नेपाली जनतालाई कारोबार गर्न सजिलो हुने थियो र तपाईँहरू जस्तो रियल इस्टेट कम्पनी जसले मन लाग्दी फी लिइरहेछ कारोबार गर्दाखेरि 7% 10%सम्म फी लिइरहेछ विभिन्न बहानामा,
हजुर हजुर,
यो सबै ट्र्याकिङ मेकानिजममा आउँथ्यो। तपाईँ अलिकति क्लियर गरिदिनुहोस् न यो कुरामा।
यसमा यस्तो छ, तपाईँको रियल इस्टेट कम्पनीले चाहिँ तपाईँको मनलाग्दी फीहरू चाहिँ खासै लिँदैनन्।
रेस्टुरेन्ट कम्पनी
तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको रजिस्टर्ड कम्पनीहरूलाई आफ्नै इथिक हुन्छ, उनीहरूको तपाईँको आफ्नै रुल्स हुन्छ है। तपाईँको नेपाल गभर्मेन्टले यति कमिसन लिनु पऱ्यो र यो गर्नु पऱ्यो भनेर कहीँ तोकेको छैन। त्यो भएको कारण के हुन्छ, तपाईँको रजिस्टर्ड कम्पनीहरूले चाहिँ तपाईँको सकेसम्म चाहिँ हामी तपाईँको मार्केट भ्यालु जे छ त्यसमै बेचौँ, बरु त्यहीबाट कमिसन लिउँ, त्यो हुन्छ।
कति हो त नेपालमा स्ट्यान्डर्ड एउटा एजेन्टले एउटा रियल इस्टेट कम्पनीले लिने कमिसन कति हो?
नेपालमा 3% ठ्याक्कै अहिले चाहिँ हामीले चाहिँ 3%मा काम गर्छौँ।
तपाईँहरू 3% काम गरिरहनु भएको छ।
हामी के गर्छौँ,
अनि विभिन्न शुल्कको नाममा तपाईँलाई फर्म भर्नुपर्ने, भिडियो बनाइदिने भनेर विभिन्न शुल्कहरू लिनुहुन्छ कि लिनुहुन्न?
हामीले चाहिँ तपाईँको भिडियोको चार्ज चाहिँ लिँदैनौँ। तपाईँको कतिपय कम्पनीहरूले गरिरहेछन् जस्तो लाग्छ मलाई अहिले पनि। हामी त्यसको लागि पनि हामी खोजी गर्छौँ।
अनि लोन गरिदिए बाबा तपाईँले मलाई ब्याङ्कबाट लोन गरिदिए बाबा यति पर्सेन्ट चार्ज दिनुपर्छ, यो खालको लुट छ नि हजुर।
हजुर, यो चाहिँ खासमा मोर्गेज, हजुर खासमा यो चाहिँ मोर्गेज कम्पनीले गर्नुपर्ने, तर यहाँ के भएछ तपाईँको रियल इस्टेट कम्पनी एजेन्सी कम्पनीले पनि तपाईँको लोनको व्यवस्था गरिरहेको छ कि यो चाहिँ खासमा मोर्गेज कम्पनीले गर्नुपर्ने हो।
यसमा तपाईँहरूको आवाज किन साइलेन्ट छ?
तपाईँको मोर्गेज एजेन्सी खोल्नु पऱ्यो तपाईँको है, लोन डिपार्टमेन्ट छुट्टै हुनु पऱ्यो। तर यो के भइरहेछ नि हजुर,
Real estate association of Kathmandu के हेरेर बसिरहेको छ यो कुरामा? ठुलो ठुलो हेरेर बसिरहेछ, जनता लुटिरहेछन्। तपाईँहरूको नियम केही बनाउनु भएको छैन? तपाईँको संस्थामा आबद्ध जति पनि रियल इस्टेट कम्पनीहरूलाई बाँध्ने हिसाबले केही ट्र्याकिङ मेकानिजम छैन?
यसमा हाम्रो हजुर हजुर हाम्रो अहिले तत्काल चाहिँ हामीसँग त्यो ट्र्याकिङ मेसेज छैन हामीसँग है। हाम्रो एसोसिएसनले अहिले अब भर्खर उम्रिँदैछ तपाईँको। हामी अबको यो विगत भन्दा पनि तपाईँको 2देखि 3 वर्षसम्ममा हामी काठमाडौँमा अलिक राम्रै रियल इस्टेटमा तपाईँको कारोबार अलिकति राम्रै हुने तरिकाले, अलिकति सहज हुने तरिकाको वातावरण बनाउँदैछौँ हामी। तपाईँको जस्तै अब हामी सकेसम्म हाम्रो एसोसिएसनले बनाउँछ तपाईँको एमएलएस सिस्टम, तपाईँको यो बनायो भने चाहिँ तपाईँको के हुन्छ भने तपाईँको ट्रान्सप्यारेन्सी भयो। तपाईँको जस्तै तपाईँको के हुन्छ, तपाईँको एउटा प्रोपर्टीको भ्यालु एउटा एजेन्सीले एउटा हाले हुन्छ, अर्को एजेन्सीले अर्को हाले हुन्छ, त्यो छ नि त। यसलाई चाहिँ एउटै लेभलको हुनु पऱ्यो, तपाईँको भ्यालुएसन एउटै हुनु पऱ्यो। सकेसम्म प्रपर्टीको भ्यालुएसन तपाईँको एजेन्सीले गर्नु पऱ्यो कि तपाईँको मनपरी भ्यालुएसन ओनरले गर्नु भएन।
ओके,
तपाईँको म्याक्सिमम् चाहिँ के हुन्छ काठमाडौँमा तपाईँको ओनरले प्रपर्टीको भ्यालुएसन गरिरहेको छ कि तपाईँको पल्लो घरमा यतिमा कारोबार भयो, मेरो पनि यतिमा हुनु पऱ्यो, यो केस छ नि त।
ओके, कुनै यसको ट्र्याकिङ मेकानिजमको सिस्टम छैन यति हुने भनेर?
यो भएर चाहिँ तपाईँको यसको
जस्तै आजको दिनमा नेपालमा तिनवटा भ्यालुएसन हुन्छ, एउटा चलन चल्तीको भ्यालुएसन, एउटा ब्याङ्कले गर्ने भ्यालुएसन, एउटा राज्यले गर्ने भ्यालुएसन।
हजुर हजुर हजुर
कुन भ्यालुएसनलाई बेस मानेर कारोबार गराइरहनु भएको छ तपाईँहरू?
हामीले चाहिँ अहिले मेनली कारोबार भनेको तपाईँको नेपालभरि नै तपाईँको चलन चल्तीकै छ सर। किनभने तपाईँको
चलन चल्तीको कारोबारले त आम नेपाली जनता ठगिन्छन् नि, होइन र? कुनै पनि बेला फ्लक्चुएट हुन सक्छ नि त।
म्याक्सिमम् हजुर हजुर
यसमा तपाईँहरूको आवाज किन मौन छ?
यसमा हामीले भन्दा पनि तपाईँको गभर्मेन्टले धेरै हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ यो कुराहरू।
भनेपछि राज्यले एउटा नीति बनाइदिनु पर्यो जुन तपाईँहरूसँग समन्वयन गरेर, यसमा तपाईँ कहिले लबिङ गर्नुहुन्छ?
राज्यले नीति बनाइदिनु पऱ्यो। हजुर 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 यो केसमा हाम्रो अब यो विगत 1-2 महिनादेखि हामीले यो कुरामा एकदम ध्यान दिइरहेको छौँ। अबको 3-4 महिनामा हामी फेरि पनि राज्यको ढोका ढकढकाउन जानेछौँ। हामी हाम्रो एसोसिएसन पनि जान्छन्, अरू अरू एसोसिएसन साथीहरू पनि छन्, उहाँहरू सबै जम्मा गरेर चाहिँ हामी एकचोटि राज्यमा हामी यो पहलहरू चाहिँ धेरै गर्छौँ। अब चाहिँ हामी एकदम तपाईँको एग्रेसिभ भएर एकदम तपाईँको लागि परेर काम गर्नेछौँ यो क्षेत्रमा।
ओके, अब गोविन्द सरसँग दुई तिनवटा कुरा गर्छु म।
हजुर सर,
काठमाडौँमा कसैले घर जग्गा किन्नु पर्यो भने मिनिमम सस्तोमा कतिबाट स्टार्ट हुन्छ र महँगोमा कतिसम्म छ? 1 लाख रुपियाँ आनाको जग्गा काठमाडौँ उपत्यकामा पाइन्छ कि पाइँदैन? यो आम नेपाली जनताको विषय पनि हो र यहाँ आउनुभन्दा अगाडिको रिसर्चले पनि यो सोधिदिनुहोस् भनेर कसैले मलाई रिक्वेस्ट गर्नुभएको थियो र आज मैले तपाईँलाई प्रश्न राखेँ।
हजुर हजुर, म सरको कुरामा आउँछु। म तर सरको एउटा कुरा चाहिँ म अघि सरसँग सोध्नु पर्यो, म कुरा मलाई भन्नु मन लाग्यो बिचमा उठाए।
ओके ओके प्लिज।
जसरी तपाईँले भन्नुभयो मर्जीको लिइरहेछ कमिसन, एक त यसमा कमिसन तोक्ने भने सरकारले तोकिदिनु पऱ्यो, सबभन्दा मेन त नियम यो हुनु पऱ्यो। अनि रेस्टुरेन्ट कम्पनीले त्यस्तो गरेको छैन, बाहिर मान्छेले रेस्टुरेन्ट जुन रेस्टुरेन्ट अब रेस्टुरेन्ट पनि कम्पनी जस्तो 18,000 तपाईँ भन्नुभयो अघि 18,000, तर 18,000मा चाहिँ कतिवटाले ट्याक्स तिरेछ त्यो कुरा बुझ्नु पऱ्यो क्या।
Okay.
दर्ता 18,000 भन्नुभयो, 18,000 दर्ता हो क्या
त्यसो भए बाहिरको एजेन्ट भनेर हिँडिरहेछ भने दर्ता नभएको कम्पनीको स्टाफ छ भने सरकारले पक्र्दा हुन्छ।
एकदम। मैले त त्यही भन्छु, लाइसेन्स सिस्टम हुनु पऱ्यो।
तपाईँहरूले त यसमा त आवाज उठाउनु पर्यो नि sir.
हामी पनि पक्रिन्छौँ।
Real estate association of Kathmandu भनेर खोल्ने, चुप्पो लाएर बन्द कोठाभित्र बस्ने, यो त एक्सेप्टेबल छैन नि सर।
हामीले होइन सर, हामीले गरिरहेछौँ, रिक अहिले भएको छ।
तपाईँ सरकारसँग समन्वय गरेर भोलिदेखि नै
म सरलाई म सरको कुरा म हजुर
तपाईँ यसमा आवाज उठाउनु पर्ने हुन्छ। जो बाटो बाटोमा म एजेन्ट हो, म घर जग्गाको कारोबार गर्छु भन्ने जो हुनुहुन्छ नि, तपाईँले च्याप्स मात्र भित्र हाल्ने कानुनी दायरामा ल्याउन सक्नु पर्यो नि सर तपाईँको संस्थाले।
हजुर हजुर होइन सर, त्यो संस्थालाई हामीले गर्नु लागि सर, संस्थालाई सरकारले त्यो संस्थालाई त्यो दिनु पर्यो। जसरी म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, आज जसरी नर्सिङ काउन्सिलिङ छ है, नर्सिङ काउन्सिलिङ छ, आज कुनै पनि नर्स पास आउट गरेपछि सरकारले त्यो काउन्सिलिङलाई के पावर दिएछ भने लाइसेन्स त्यहाँसँग लिनु पऱ्यो, त्योसँगले मात्रै उसले काम गर्नु पायो नि। त्यस्तो मैले रिकलाई भने होइन, रिक जस्तो अरू पनि संस्था छन्, उनी संस्थालाई संस्था सबै राम्रो गर्नु पऱ्यो।
तर यसको लागि समन्वयन गर्नु पर्यो नि। तपाईँ बन्द कोठाभित्र बसेर अफिस राख्ने, सरकारसँग कुरा नपुर्याउने, अनि सरकारले दिएन भनेर त कहाँ हुन्छ सर?
हामीले गरिरहेको सर, होइन होइन होइन, हामीले तपाईँलाई म भन्छु सर, सुन्नुहोस् तपाईँको कुरा, यो कुरा हामीले आजदेखि मलाई लाग्छ एक वर्ष पनि भएको छैन। हामीले यो रिक खोल्नु अगाडि पहिला पनि गरेका थियौँ, हामीले बोलाएको थियौँ, यस्तो कमिटीलाई बोलाएको थियौँ। त्यस्तो हाम्रो म तपाईँलाई ठाउँ पनि भन्छु, नानथान गल्फुटारमा ताज प्यालेसमा हामीले प्रोग्राम गरेको थियौँ। प्रोग्राम गर्दाखेरि हामीले सरकारी निकायको मान्छे पनि बोलाएको थियौँ, मन्त्रीज्यूलाई पनि बोलाएको थिएँ होइन। उहाँ के व्यस्तताले आउनु सक्नु भएन, उहाँको सचिव सरहरू अनि कानुन विज्ञहरू दुई चारजना आउनुभएको थियो, उहाँसँग हामीले गरेको छौँ। तर के भयो भने कुरा भयो, हामीले त्यहाँ गएर गऱ्यौँ, उहाँले भन्नुभयो ठिक छ आउनुपर्छ गर्नुहोस्, लबिङ पनि गऱ्यौँ, गयौँ सँगै उहाँसँग निकायमा गएर हामीले भेट्यौँ। तर कुरा हुन्छ, कानुन आउँछ, पछि स्याट्ट चेन्ज भइदिन्छ क्या अलिकति।
होइन, यसमा त लिखितम कुराहरू तपाईँले सम्बन्धित विभागमा लगेर पत्रचार गर्नु पर्यो नि, भरबली कुराहरू त केही पनि हुँदैन नि।
हजुर गरेको सर, हामीले एकदम हुँदैन, हामीले अब गरेको छौँ, फेरि हामीले रिकले गर्नु खोजिरहेछ। यसमा चाहिँ मैले चाहिँ मेरो चाहिँ के सोच छ भने हाम्रो रिकको पनि छ कि रिक जस्तो कुनै संस्थासँग समन्वय गरेर सरकारले एउटा नियम बनाइदिनु पर्यो। रेट लिस्टको लागि एमेन्डमेन्ट गरेपछि रेट लिस्ट एउटा ठिक्क फिक्स भएपछि, जस्तै तपाईँ अघि भन्नुभयो तिनवटा नियम, म त्यसको चाहिँ म मान्दिनँ क्या, गलत हो क्या त्यो खासै। सरकार किन हुनु पऱ्यो, अनि ब्याङ्कको घर छुट्टै, अनि चलन चल्ती, यो रेट गलत हो क्या। विदेशमा नीति के छ, हामीले राम्रो कुरा चाहिँ विदेशबाट लिँदैनौँ, नराम्रो अब यथाभावी कुरा चाहिँ कति छिटो हामीले लिन्छौँ होइन, तर कति कुरा विदेशमा प्र्याक्टिसमा छ त्यो कुरा हामीले किन गर्दैनौँ? सबैलाई थाहा छ, नलेज नभएको कसैलाई छैन, नेपाली नलेज सबै कुरा छ, तर त्यसलाई कार्यान्वयन गर्नु सबैजना मान्दैन। किन मान्दैन? धेरै कुरा छन्, दुई नम्बर पैसालाई देखाउनु लुकाउनु सजिलो, कति सजिलो भयो। त्यो कुरा हामीले के भन्छौँ, like first of all licence सुविधा हुनु पऱ्यो, कम्पनी रेस्टुरेन्ट कम्पनीसँग मात्रै काम हुनु पऱ्यो। सरकारले हामी तयार छौँ, एउटा लिस्ट एउटा हुनु पऱ्यो, लाइसेन्सको सुविधा हुनु पऱ्यो, एजुकेसन हुनु पऱ्यो, यो सम्बन्धित काम गर्ने मान्छे एउटा एजुकेसन निकाल्नु पऱ्यो। यस्तो दुई तिनवटा स्टेप गरेपछि अनि एउटा रेट लिस्ट, जसरी विदेशमा काहीँ छ भने एउटा ठाउँको एउटा रेट लिस्ट तोकेपछि त्यो रेट लिस्टभन्दा अगाडि काम त्यहाँ त्यस्तो हुँदैन सर। सरकारको एउटा नियम, सरकारको एउटा रेट लिस्ट, ब्याङ्कको एउटा रेट लिस्ट होइन, अनि चलन चल्ती त्यस्तो हुँदैन, एउटा रेट फिक्स हुन्छ, त्यो रेटभन्दा माथि काम हुँदैन,
भनेको मतलब प्रत्येक ठाउँमा एउटा एउटा फिक्स रेट हुनु पर्यो, चाहे भिरको जग्गा होस् चाहे सम्म जग्गा होस्, यही भन्दै हुनुहुन्छ तपाईँ।
फिक्स हुन्छ। जसरी कि आज सर, आज हामीले एउटा भाँडा माझ्ने साबुन किन्नु त्यसको एमआरपी हुन्छ सर, त्योभन्दा हामीले बेच्नु पाउँछ पाउँदैन, 5 रुपियाँ छ त्यसलाई 7 रुपियाँ बेच्नु पाउँछ पाउँदैन नि। तर जग्गाको जे पनि भइरहेको छ किन, जबकि एउटा यसमा एकदम यसमा हामी मिलेर गर्नुपर्छ होइन, सरकारलाई दोष दिनु मिल्दैन सर एक्लै।
भनेपछि राज्यको नीति नै फेल छ यसमा, तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ। ओके, अलिकति यहाँ जोडिहाल्छु, अघिको मेरो प्रश्नको एन्सर बाँकी नै छ।
हजुर हुन्छ हुन्छ सर,
तर आजको दिनमा 1 करोडको जग्गा छ भने 1 लाख रुपियाँ थैली राख्ने चलन छ, 50,000 रुपियाँ थैली राख्ने चलन छ।
एकदम एकदम सर छ।
कति हुनुपर्ने हो एक्चुअली थैली? 100%लाई बेस मान्ने हो भने यति पर्सेन्ट चाहिँ थैली राख्नुपर्ने हुन्छ भन्ने राज्यको जुन नियम छ नि, कति पर्सेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
थैली फर्स्ट अल सर, फर्स्ट अफ अल हामी थैली भनेको के हो बुझौँ है।
अनि यसलाई कसरी फेयर गर्ने? ओके
थैली भनेको हजुरले कुनै जग्गा किन्नुभएको छ, त्यसको मूल्याङ्कन कति कति कतिमा सरकारलाई त जानकारी होस्, त्यो भनेको थैली हो। त्यो रकमको बाबत कर तिर्ने भनेको थैली हो। त्यसले दुईवटा फाइदा, थैली फुल सबैभन्दा राम्रो भनेको थैली सबैभन्दा फुल तिर्नु राम्रो, किनभने मान्नु हजुरले मसँग जग्गा किन्नुभयो, 1 करोडमा तपाईँले जग्गा किन्नुभयो, तर थैली राख्नुभयो तपाईँले अघि भनेको जस्तै 2 लाख रुपियाँ, तपाईँले 2 लाखको मात्रै कर तिर्नुभयो सरकारलाई।
ओके
भोलिको समय तपाईँ र मेरो, मैले किनेँ मैले बेचेँ जग्गा, तर भोलि मेरो कोही हक दाबी गर्ने मान्छे आएर कुनै केस पऱ्यो भने सरकारले त राजस्व लिएको छ नि तपाईँसँग, त्यसको बाबत तपाईँले पैसा फिर्ता पाउनु पऱ्यो, तर तपाईँले कति पाउनुभयो? 2 लाखको।
ओके
यो गल्ती भयो नि त। यहाँ तपाईँले कर छल्नुको चक्करमा तपाईँले 98 लाख घाटामा जानुभयो क्या, त्यो गलत हो। तर यसमा नीति के छ भने कर पनि अलि मान्छेको अलि सुविधा अनुसार हुनु पऱ्यो, धेरै करै मात्रै कति तिर्ने क्या, कर पनि त मान्छेलाई हुनु पऱ्यो, करको बापत त्यो फेसिलिटी पनि त्यो आउनु पऱ्यो।
ओके, राज्यबाटै सेवा सुविधा भइरहेको छैन।
यो भइरहेको छ। थैलीमा तोक्नु भएको छ होइन, कर लिनुभयो भयो ल भयो, त्यो पछि न अरू के के हुनसक्छ, सुविधा दिनु पऱ्यो। राजस्व मात्रै लिएर भएन नि त, सुविधा के छ त भोलिको समयमा? त्यो त्यहाँ थैली तिर्यो, भोलि फेरि नक्सा पास गर्दा फेरि अर्को तिर्नुपर्छ। जनतालाई जनता होइन,
होइन, भनेको मतलब एउटा जग्गा चारचोटि कारोबार गर्यो भने चारचोटि थैली सरकारलाई राज्यलाई तिर्नु पर्यो, यो नियम गलत छ तपाईँको भनाइअनुसार।
थैली तिर्नु पऱ्यो हो। यसमा चाहिँ कस्तो भने होइन, जनता हजुरले हजुर हजुर यस्तो क्या, मैले अलिक खुलाएर भन्छु।
एउटा टाइमलाइनभित्र जतिचोटि कारोबार गरे पनि एउटा एमाउन्टमा तिर्ने भन्ने तपाईँको कुरा हो।
जसरी तपाईँ र म हामी जनता हो नि त होइन, हामी एउटा जनताको नातामा अगर मलाई मेरो कुनै पनि किनेको ट्याक्स तिरेको फुल मलाई यसको फाइदा आउँछ भने म किन कर छलिरहने?
ओके
जनता मूर्ख होइन क्या, पनि बेचारा के गरोस् त, आखिर यता पनि उता पनि तिर्नु पऱ्यो, यता पनि तिर्नु पऱ्यो, काहीँ त बचाओस् गरेर त्यो अलिकति दिनु पऱ्यो।
ओके, राज्यले फेसिलिटी दिनु पर्यो ट्याक्स बापतको, त्यो पाइरहेको छैन नेपालमा।
एकपल्ट तिर्यो एकदम त्यो पाउनु पऱ्यो, त्यसमा नीति हुनु पऱ्यो अलिकति।
यसमा तपाईँको भनाइ के हो त? यसमा कस्तो खालको नीति बन्यो भने चाहिँ ट्याक्स रिफन्डेबल, ट्याक्सको सेवा सुविधा पाउने हुन्छ, कस्तो नीति बनाउनु पर्यो?
हजुर हजुर, अलिक सहजीकरण हुनु पऱ्यो।
के सुविधा चाहियो ट्याक्स तिरे बापत?
मेरो कुरा चाहिँ
ट्याक्स तिरे बापत के सुविधा चाहियो राज्यका नागरिकहरूलाई, अलिकति क्लियर गरिदिनुहोस्।
हजुर, अब जसरी हजुरले ट्याक्स दिनुभयो सरकारले, सरकारलाई ट्याक्स दिएपछि तपाईँको जग्गाको तपाईँको नाममा आयो होइन, भोलिको के पर्दाखेरि त्यो मुद्दा कसले खेप्ने हो, मुद्दाको पैसा कसले गर्ने, कोही मुद्दा केस आयो भने ट्याक्स त सरकारलाई तिरेछ नि त, कमसेकम त्यो लड्ने सुविधा त सरकार तर किन सरकारले त्यो पैसा लिनुपर्छ नि त, तिर्दियोस् होइन।
ओके, सरकारले गरिदिनु पर्यो।
त्यो पछि तपाईँलाई घर बनाउनु पर्यो, जग्गामा घर बनाउनु पऱ्यो, घरलाई अब घर सिफारिस लिनु पऱ्यो, नक्साको पैसा तिर्नु पऱ्यो, ट्याक्स कतिवटा ट्याक्स छ क्या, त्यसलाई चाहिँ बरु एउटा समय गरेर एउटा फिक्स गरिदियो भने चाहिँ
ओके ओके, तपाईँले ड्राफ्ट बनाउनु भएको छ तपाईँको संस्थाले, जुन सरकारसँग गएर तपाईँले त्यो पत्र दिनको लागि कुनै ड्राफ्ट छ?
यसको लागि चाहिँ अब हेर्नु, यसको लागि चाहिँ हामीले के गरिरहेको छौँ भने हामीले त्यस्तै विज्ञहरूसँग बसेर कुरा गरिरहेको छौँ। जसरी मैले अघि तपाईँलाई एजुकेसन हुनु पऱ्यो, एजुकेसनको लागि मैले एक दुईवटा सरहरूसँग प्रोफेसरसँग बसेर कसरी पढ्ने त, कसरी पढाउने त, के गर्ने।
त्यसमा म अहिले आउँछु, त्यसमा हामी धेरै कुरा गर्नेछौँ, अझ धेरैवटा प्रश्नहरू छ।
हजुर हजुर सर,
तर अघि मैले सोधेको नेपालको काठमाडौँमा कसैले घर अथवा जग्गा किन्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ, एकदम थोरै पैसा छ, 1 लाख रुपियाँ आनामा जग्गा चाहियो भने पोसिबल छ कि छैन?
1 लाख
र मिनिमम कतिबाट स्टार्ट हुन्छ कारोबार? काठमाडौँ उपत्यका भ्यालीभित्रको कुरा गर्दैछु मैले।
भ्यालीभित्र भन्नाले भ्यालीभित्र त सर 1 लाखमा त अहिले चलन चल्ती अनुसार त काहीँ रेट छैन। अलिकति बाहिर बाहिर गयो पाउनुहुन्छ। कस्तो पाउनुहुन्छ भने 1 लाख 2 लाख, 1 लाखमा त नभनौँ 3-4 लाखसम्म छ जग्गा, नभएको होइन।
ओके,
काठमाडौँसँग टच भ्यालीभित्रै भनौँ, ललितपुर भक्तपुर टच काठमाडौँ त्यसलाई जोड्यो भने
जस्तै कुन एरियालाई फोकस गरौँ? अनि सस्तो काठमाडौँमा बस्न योग्य, सेवा सुविधा सम्पन्न भएको सस्तोमा आनाको कसरी छ, कतिसम्म घर आउँछ, कति लाखसम्ममा घरै शुद्ध हुन्छ नि, 3 आनामा बनेको, 4 आनामा बनेको घर पाइन्छ, क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक
यसको लागि चाहिँ अब उत्पत्तिभित्र त छैन अहिले है, अलिकति बाहिर गयो भने चाहिँ हामीले थाहा पाउनुसार, हामीले त भन्नु मिल्दैन, अब उहाँले धनीले मेरो जग्गा यति भनेपछि मलाई के भन्ने होइन, तर मैले मेरो नलेजमा भएको अनुसार चाहिँ तपाईँको यता ललितपुर लेलेतिर, लुबुतिर होइन, यता भक्तपुरतिर जानुहुन्छ भने हाम्रो काठमाडौँभित्र भनेर सीतापालाभित्र रामकोट भीमढुङ्गातिर जानुहुन्छ छ राम्रो रेटमा सस्तो जग्गा पनि छन्। अहिले त झन् तपाईँको 2-3 वर्षदेखि कारोबार अलिक डामाडोल छ, ब्याङ्किङको अलिक कडाइले गर्दा धेरैजना बेचाराहरू तिर्नु नसकेर, लोन तिर्नु नसकेर जग्गा बिक्नु। अस्ति भर्खरै एउटा जग्गा, म नाम खोल्नु चाहदिनँ, भल्ला ब्याङ्कले निलामी गर्यो हाम्रो वनस्थलीमा होइन, स्वयम्भूतिर, चलन चल्तीको रेटभन्दा आधीमा बेच्यो। किन ब्याङ्कले त जुन लोन दिएको छ त्यसमा गर्छ नि त, त्यसमा गर्यो नि त, तर उहाँले त रेट चलन चल्ती त रेट डबल थियो, त्यो कुरा आउँछ क्या, त्यस्तो धेरै छ।
ओके,
तर त्यो चाहिँ कस्तो भयो भने जस्तो अघि सरले भन्नुभयो एउटा सिस्टम भइदिएको भए, एउटा मूल्य तोकेर आइदिएको भए, जस्तो एमआरपी एउटा साबुनको एमआरपी छ तर जग्गा एमआरपी कहीँ पनि मर्जीको
कति मिनिमम कति छ काठमाडौँमा चलिरहेको?
काठमाडौँमा
सस्तोमा खोज्नु पऱ्यो भने तपाईँले मिलाउन सक्ने
सस्तोमा भनेको तपाईँले आनाको भनेको 2-3 लाख रुपियाँ छ, मिलाउन सक्नु 2-3 लाखमा जग्गा।
मिलाउन सक्नुहुन्छ, अनि एउटा घर ठिकठाकको घर 4 आनामा बनेको कतिसम्ममा आउँछ घर र जग्गा सहित?
1 करोडभित्र आउँछ सर, 1 करोडभित्र आउँछ।
1 करोडभित्र
त्यस्तै पऱ्यो भने 70-80 लाखमा पनि आउँछ।
अलिक तपाईँसँग आउँछु म। आजको दिनमा जग्गा किन्ने भन्दा बेच्ने मान्छे धेरै छन्। यो जग्गा किन्ने र बेच्ने बिचको सन्तुलन मिलाउनलाई राज्यले कस्ता खालका नियमहरू बनाइदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई निगमाजी? त्यसै गरी राष्ट्र ब्याङ्कले एउटा रुल्स बनाएको छ, जुन रुल्समा आज ब्याङ्कले घर अथवा जग्गालाई म्याक्सिमम् 70% दिने, मिनिमम 40% 50% लोन दिने खालको एउटा पोलिसी छ। यो कस्तो खालको पोलिसी बनिदियो भने अझ धेरै घर जग्गाको कारोबार हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ जस्तो लाग्छ
तपाईँको? अहिले रिसेन्टली नेपालमा के छ भन्दाखेरि तपाईँको घर जग्गा कारोबारमा तपाईँको जस्तो यो हाम्रो डाउन पेमेन्ट हुन्छ, तपाईँको इन्स्टलमेन्ट टाइम हुन्छ है, यो टाइमहरू चाहिँ अलिकति सरकारले अझै बढाउनु पऱ्यो, तपाईँको ब्याङ्कले बढाउनु पऱ्यो, तपाईँको सरकारले होइन ब्याङ्कले, तपाईँको राष्ट्र ब्याङ्कले अहिले तपाईँको 10 देखि 15 वर्ष, सायद 10 देखि 15 वर्षको तपाईँको इएमआई टाइम राखिरहेको छ, त्यसलाई बढाएर 20 देखि 25 गरिदियो भने तपाईँको कारोबार पनि बढ्ने भयो, तपाईँको बायर पनि बढ्ने भयो, तपाईँको नर्मल तपाईँको महिनामा 1-1.5 लाख कमाउनेले पनि तपाईँको घर किन्न सक्यो काठमाडौँमा। अर्को भनेको तपाईँको ब्याजदर, तपाईँको ब्याजदर नेपालमा अहिले 7 देखि 8% छ, यसलाई अलिकति घटाएर ब्याङ्कले अलिकति घटाएर सकेसम्म घटाएर तपाईँको 4 देखि 5 यो आयो भने अझै राम्रो कारोबार हुन्छ, तपाईँको बायर बढ्ने कुरा भयो है, राम्रो। तपाईँको के छ भने तपाईँको काठमाडौँमा के छ भने तपाईँको मान्छेले प्रपर्टी किन्न चाहँदैन कि अहिले केसमा यो छ कि तपाईँको तपाईँको कारण के छ भने तपाईँको ब्याङ्कले तपाईँको जतिखेर पनि रेट बढाउन सक्यो तपाईँको उहाँको इन्ट्रेस्ट रेट, तपाईँको आज यो वर्ष मैले तपाईँको 8%ले काम गरेँ भने उहाँको भोलि अर्को रुल्स आउँछ, त्यतिखेर 9% भइसकेको हुन्छ।
कारण के हो त?
तपाईँको इभन तपाईँको किन्ने मान्छेलाई त्यो थाहा हुँदैन कतिखेर।
किन धेरै मान्छेहरू बेच्न खोजिरहेछन्, किन्ने मान्छे कम बेच्ने मान्छे धेरै, त्यो बेचेको पैसा कहाँ जान्छ अलिकति क्लियर गरिदिनुहोस् न।
तपाईँको म्याक्सिमम् काठमाडौँ भ्यालीको मान्छेहरू अहिले तपाईँको भ्याली बाहिर गइरहेको छन् है, तपाईँको म्याक्सिमम् चाहिँ भ्याली बाहिर,
भ्याली बाहिर भने नेपाल बाहिर अथवा काठमाडौँको बाहिर?
काठमाडौँ बाहिर पनि भयो, तपाईँको देश पनि छाड्ने क्रम पनि बढिरहेछ नि त। यो किन भइरहेछ नि तपाईँको सरकारको राम्रो नीति छैन, तपाईँको सरकारलाई
हामी खालि सरकारलाई दोष देखाइरहेछौँ, सरकारले यो कुरालाई ब्यालेन्स गर्न कस्तो नीति बनाउनुपर्छ अलिकति क्लियर गर्नु।
तपाईँको मैले त्यही भने अहिले तपाईँलाई अघि पनि भने तपाईँको ब्याङ्कले मेनली चाहिँ तपाईँको यो
100% इन्भेस्टमेन्ट गर्नु पर्यो, डाउन पेमेन्ट 0%मा काम गर्नु
0% भने तपाईँको अहिले मिनिमम 40 देखि तपाईँको 50% छ डाउन पेमेन्ट। तपाईँको यसलाई के गर्नु पऱ्यो, ब्याङ्कले तपाईँको 50 घटाइदिनु पऱ्यो, तपाईँको 20 to 25% down payment गर्ने भयो भने तपाईँसँग 25 लाख भयो भने तपाईँले यहाँ काठमाडौँमा घर किन्न सक्नुभयो। तपाईँको 75 लाख त तपाईँको 25 वर्षलाई तपाईँको इएमआई भयो नि त, तपाईँलाई सजिलो भयो तिर्न। तपाईँ नेपालमा बसेर काम गरेर घर किन्न सक्नुहुन्छ कि तपाईँ घर काठमाडौँमा घर किन्न तपाईँ नेपालदेखि तपाईँ कुनै पनि खाडी मुलुक जानुभयो भने तपाईँले सक्नुहुन्न क्या त्यो।
ओके ओके, यो पोलिसी चाहिँ डेभलपमेन्ट गर्नु पऱ्यो भन्ने तपाईँको भनाइ हो। ओके, तपाईँसँग अलिकति एउटा कुरा गर्न गइरहेको छु गोविन्द सर। जुन भ्यालुएसन छ नि, कुनै पनि जग्गाको भ्यालुएसन राज्यले गर्ने भ्यालुएसन फरक, अघि पनि हामीले कुरा गरेका थियौँ, ब्याङ्कले गर्ने भ्यालुएसन फरक र चलन चल्तीको भ्यालुएसन फरक।
हजुर,
किन ब्याङ्कले के आधारमा चाहिँ भ्यालुएसन फरक गर्छ, राज्यको भ्यालुएसन किन फरक भइरहेछ, यसको बेसिक मापदण्डहरू के के हुन्? भ्यालुएसन गर्दाखेरि के कुरामा ध्यान दियो भने चाहिँ एक्चुअल भ्यालुएसन आउँछ, त्यसको मेजरमेन्टका दुई चारवटा पोइन्टहरू के के हुन् अलिकति क्लियर गरिदिनुहोस् न।
अब ब्याङ्कले भ्यालुएसन गर्दाखेरि कस्तो हुन्छ भने राज्यले राखेको जो मूल्य हुन्छ ब्याङ्कलाई पनि थाहा त्यसमा कारोबार भइरहेको छैन, चलन चल्तीमा त्योभन्दा 2-4 लाख 5 लाख बढी नै हुन्छ। ब्याङ्कले के गर्छ भने भ्यालुएसन गर्दाखेरि सरकारी मूल्यको एउटा मापदण्ड निकाल्छ, त्यसको कति मापदण्ड छ, अनि चलन चल्ती, किनकि ब्याङ्कलाई पनि थाहा छ चलन चल्तीको मूल्य त्यहाँ अर्कै छ, त्यसको पर्सेन्टेज 70-30% हो। मलाई थाहा भएअनुसार 70-30%ले निकाल्छ, 70%।
अनि बेस रेट जुन हुन्छ नि त्यसको यति पैसा लगाउने भन्ने आधार के हो त? के आधारमा टेकेर ब्याङ्कले तपाईँको जग्गाको पर कट्ठा, पर आना, पर रोपनी यति पैसा आउँछ भन्छ, त्यो चाहिँ क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
ब्याङ्कले चाहिँ के गर्छ भने ब्याङ्क अब सरकारी मूल्यको त भइहाल्यो 70% जति पर्सेन्ट भयो, अनि चलन चल्तीको मूल्य के हेर्छ भने त्यहाँ कति चलिरहेछ, त्यो पछि त्यो प्लटिङ या जुन जग्गा छ त्यो कुन ठाउँमा छ, त्यहाँ बाटो टच छ कि छैन, नक्सामा बाटो क्लियर छ कि छैन। नेपाल सरकारकोमा नक्सा मात्रै भएर ट्रेसमा होइन, न्यापीको नक्सामा त्यो नक्सा बाटो देखाएको देखाएको छैन, नेपाल सरकारको नाममा नक्सा गएको छ त्यो हेर्छ बाटो चाहिँ। अनि त्यहाँ त्यो बाटो कहाँ गएर टुङ्गिनु हो, कति फिट बाटो हो, त्यो प्लटिङमा के के सुविधा छ, पिच भएको हो कि ग्राभल भएको हो कि कच्ची हो, त्यो सबै हेरेर ब्याङ्कले एउटा भ्यालुएसनको निकाल्छ, मापदण्ड उनीहरूको एउटा क्राइटेरिया निकाल्छ, त्यसपछि भ्यालुएसन गर्छ उहाँले। त्यसो गरेर ब्याङ्कको
यति एमाउन्ट भनेर लगाउनुको रिजन चाहिँ के हुन्छ? उसले केलाई बेस मान्छ? जुन जग्गा तपाईँले बाटोको कुरा गर्नुभयो, सेवा सुविधाको कुरा, यो बाहेक अरू के हुन्छ त? कसरी त्यो बाटो सेवा सुविधाको कारणले गर्दा मूल्याङ्कन हुन्छ, अलिकति क्लियर गरिदिनुहोस्।
मूल्याङ्कन गर्ने भनेको अब चलन चल्ती रेट भनेको जस्तै कि त्यहाँ माटोमा जो पनि मान्छे अब लोकल मान्छेसँग भेटेर सोध्ने होइन नि त्यहाँ कति चलिरहेछ, त्यहाँ कतिमा कारोबार भइरहेछ, ओरिजिनल उहाँको ब्याङ्कको भ्यालुएटरले त्यहाँ लोकल सबै गएर होइन कतिको भ्यालुएसनमा जग्गा कारोबार भइरहेको त्यो बुझ्छन्, सरकारी रेट आफ्नो छ।
इन्डिकेटर, मेजर इन्डिकेटर के हो?
अनि त्यो ठाउँमा बाटो घाटो कतिको टच भएको छ, कुन ठाउँमा त्यो बाटो हो, त्यसको हिसाबले त्यहाँ कति भोलिको समयमा त्यो ठाउँमा कति विकास, जुनै पनि जग्गाको विकास जहाँ हुन्छ नि त्यहाँ भ्यालुएसन बढ्छ। आज तपाईँलाई पनि थाहा होला।
उचित मूल्याङ्कन कसरी गर्ने त? ब्याङ्कले उचित मूल्याङ्कन कसरी गरिदिँदाखेरि बेस्ट हुन्छ? कुन इन्डिकेटरलाई समात्दाखेरि चाहिँ उचित मूल्याङ्कन आउँछ जस्तो लाग्छ तपाईँलाई?
ब्याङ्कले चाहिँ सरकारी भ्यालुएसनलाई समातेर बाँकी चलन चल्तीको जो रेट छ त्यो रेटलाई एकदम राम्रो तरिकाले भ्यालुएसन गर्नु पर्यो। आफ्नो
होइन, तपाईँ यहाँ भन्दै हुनुहुन्छ सरकारी भ्यालुएसनलाई समातेर भन्दै हुनुहुन्छ।
सरकारी भ्यालुएसन,
तर सरकारी भ्यालुएसनलाई समात्दै गर्दा 1 करोड पर्ने जग्गा त तपाईँको 20-25 लाखभन्दा आउँदैन नि त।
मैले अघि पनि भनेको त्यही हो, यो गलत हो यो तरिका। सरकारी रेट एउटा फिक्स हुनु पर्यो। तर अहिले चल्ने चल्ती जे भइरहेको छ म त्यसलाई भन्नु
भनेको मतलब तपाईँ भन्दै हुनुहुन्छ सरकारी रेटको बेसलाई नै ब्याङ्कले भ्यालुएसन गरिदिनु पर्यो भन्दै हुनुहुन्छ होइन?
सरकार होइन, चलन चल्तीमा त काम भएको छैन त्यसमा त चलन चल्ती त्यो त हुनु पर्यो। त्यो जब त्यो तरिका हुन्छ नि, एउटा सरकारले एउटा रेट तोकिसकेपछि
चलन चल्तीमा त मन लाग्दी छ, लुट छ, जति भने पनि हुन्छ।
मन लाग्दीको कारण छ।
काठमाडौँको रेट तराईतिर हुन्थ्यो भने सबै करोडपति खरबपति भइसक्थ्यो सर।
एकदम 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 त्यसको मन लाग्ने कारण छ नि सर, सबभन्दा तिनवटा रिजन छ सर है। मन लाग्ने केस भएको कारण चाहिँ के छ, अघि सरले भन्नुभयो थियो मेरो जग्गा 30मा भएन, फल्ना जग्गा 35मा बेच्छ, त्यो भयो। त्यो किन भयो भने जब कारोबार एउटा रेजिस्टर एजेन्सीसँग हुँदैन, मनमर्जी जसले जति आयो मर्जी बेचिदियो होइन। अब जसरी एउटा मान्छे कोही अस्ति अघि भन्नुभयो सरले विदेशबाट, उहाँ त रेट थाहा छैन नि त, उहाँको आफन्त। रिसेन्टली म केस भन्छु, मैले एउटा घर बेच्नु खोजेँ, घर आयो उहाँले हेर्नुभयो ठिक छ, तर उहाँको आफन्त अब रिलेसनमा पर्ने आफ्नै ससुरा ज्वाइँ के पर्नुहुन्थ्यो, उहाँले हामीसँग के भन्नुभयो भने मलाई यति रकम मलाई देऊ अनि म घर बेच्नु। अब आफ्नै दाजुभाइ पर्ने आफ्नै आफन्त रिलेसन मान्छे छ, उहाँले चाहिँ एउटा हामी कमिसन मागिरहनु छ, उहाँको त काम घर जग्गा बेच्ने काम होइन नि त, तर मेरो मान्छेले किन्छ जब मलाई कमिसन दिन्छ। अब त्यसको लागि मैले के गर्नु पर्यो, मैले त अब आफ्नो जो रेटमा एउटा सस्तोमा दिनु खोजिरहेको छु ग्राहकलाई, त्यसमा मैले त्यो रकम जोडेर भन्नु पऱ्यो, त्यो भाउ बढ्यो सर। अनि त्यो रेट थुल्ने बित्तिकै ए फल्नाले यतिमा बेच्यो, मैले त योभन्दा राम्रो जग्गा त मैले बेच्छु रे भयो। सबैभन्दा मोनोपोली
मोनोपोली मार्केट भयो। यसलाई कानुनी हिसाबले नै हामीले सिस्टममा ल्याउन सक्छौँ।
यसमा लाइसेन्स प्रक्रिया र रेजिस्टर्ड कम्पनी बाहेक बाहिर काम गर्नु पाइँदैन भएपछि चाहिँ यस्तो मोनोपोली पैसा माग्ने मान्छे हराउँछन् सर, त्यो भएपछि रेट कम हुन्छ।
तपाईँसँग आउँछु निगमाजी, रियल इस्टेटको सिधा एजेन्टसँग काम गर्नु र सिधा घर धनीसँग डाइरेक्ट काम गर्नु के फरक छ?
यसमा
जसले घर अथवा जग्गा किन्ने प्लान गर्दै हुनुहुन्छ उहाँको लागि
तपाईँको एजेन्सीसँग गर्दा र तपाईँको डाइरेक्ट सेलरसँग गर्दाखेरि के फाइदा र घाटा छ भन्दाखेरि तपाईँको डाइरेक्ट सेलरसँग गर्नुभयो भने पनि तपाईँले त्यही प्राइस अहिलेको काठमाडौँको अवस्थामा तपाईँको डाइरेक्ट सेलरसँग गर्नुभयो भने तपाईँले सेलरले के सोचे हुन्छ तपाईँको यति उसले मलाई अवश्य तपाईँको प्राइस घटाइदियो भन्छ, प्राइस ओभर प्राइसै गरेर भन्छन्। तपाईँको एजेन्टसँग गयो भने के हुन्छ, तपाईँको एजेन्टले एउटा प्राइस तोकिसकेको हुन्छ उनीहरूले। जस्तै तपाईँको इक्जाम्पल एउटा सेलरले तपाईँलाई भन्छ 1 करोड 5 लाख भन्यो नि, त्यो प्रपर्टीको भ्यालुएसन एजेन्ट गरेर जान्छन्। अब एजेन्टले हामी भ्यालुएसन गर्छौँ, तपाईँको प्रपर्टीलाई हेर्छौँ पहिला हामी। जस्तै अब रजिस्टर्ड कम्पनीहरूले के गर्छ तपाईँको भन्दाखेरि, तपाईँको यो प्रपर्टी बिक्दैन भने त म यसलाई किन मार्केटिङ गर्ने, यसको लागि किन क्लाइन्ट ल्याउने, हामीलाई थाहा हुन्छ यो प्रपर्टी बिक्दैन भने थाहा हुन्छ नि त, तपाईँको त्यो दुःखै गर्दैनौँ क्या हामी, त्यो भएर हामी छोडिदिन्छौँ है। त्यो केसमा चाहिँ तपाईँको के हुन्छ भने हामी एजेन्सी रजिस्टर एजेन्सीमा गएपछि बायरलाई के फाइदा भयो भन्दाखेरि तपाईँको अलिकति भए पनि तपाईँको प्राइसमा एकदम राम्रो हुने भयो है, पाउने भयो।
रिक्वायरमेन्ट अनुसारको जग्गा पनि पाउने भयो।
अनि दोस्रो भनेको
धोखाधडी
र अर्को कुरा, तपाईँहरूले त सिधै लुटिरहनु भएको छ नि, 5%
हजुर
एजेन्ट कमिसन लिइरहनु भएको छ, रियल इस्टेट एजेन्सीको कमिसन लिइरहनु भएको छ, त्यो त एउटा लुट भएन सर?
तपाईँको रजिस्टर एजेन्सी तपाईँको मैले अहिलेसम्म कसैले देखाएको छैन, मैले कोही सुनेको पनि छुइनँ 5% लिने। तपाईँको हामीले काठमाडौँ भ्यालीमा यतिजना यति धेरै रजिस्टर्ड कम्पनी छन्, तपाईँको 150देखि 200को हाराहारीमा होला, सबैले तपाईँको 3%भन्दा माथि ल्याएको छैन। बरु सकेसम्म तपाईँको कति कारोबारहरू 3भन्दा तल पनि भएको छन् तपाईँको कति केसमा।
एउटा इक्जाम्पल दिन्छु, कुनै जग्गा कारोबार भइरहेछ भने एजेन्टमाथि एजेन्ट, एजेन्टमाथि एजेन्ट, एजेन्टमाथि एजेन्ट, त्यो कमिसन पनि त 5% 10%सम्म पुग्दो रहेछ।
हजुर
तपाईँहरूको केसमा त्यस्तो भएको छ कि छैन?
मेरो केसमा अहिलेसम्म भएको छैन सर त्यस्तो। मेरो बरु 3%बाट घटेर 2.5मा पनि आएको छन्, तर त्यस्तो माथि बढ्ने चाहिँ भएको छैन। किनभने यो हामीले गर्नु पनि भएन। भोलिको दिनमा तपाईँ के गर्नुहुन्छ, तपाईँको एउटा बायरलाई प्रपर्टी बेचाउनुहुन्छ, भोलि इनकेस त्यो बायरले फेरि त्यो प्रपर्टी त्यही भ्यालुमा बेचिदियो अथवा मलाई 5% मेरो इन्क्रिमेन्ट भएर चाहिँ यो प्रपर्टी बेचिदिनु पऱ्यो भने मैले फेरि त्यो सक्दिनँ कि। त्यो भएको कारणले 3%, एक्ज्याक्टली 3% छ।
नेपालमा लिने स्ट्यान्डर्ड कमिसन कति हो? त्योभन्दा बेसी लिन पाउँदैन।
लिन चाहिँ पाउनु चाहिँ पाउँछन् होला।
राज्यको नीति के छ?
राज्यको नीति कुनै केही नीति नै छैन। राज्यले तपाईँको यति पर्सेन्ट लिने तोकिया पनि छैनन्, तपाईँको मोनोपोली छन्।
Real estate association of Kathmandu रेकले कुनै नियम बनाएको छ?
हजुर हामीले बनाएको छौँ सर, छ हाम्रो विधानमा छ सर, हामी सब गर्छौँ सर, हाम्रो मेम्बरमा चाहिँ गर्छौँ हामी।
3% भनेर बनाएको छ? तपाईँको विधानमा लेखाएको छ त्यो कुरा? त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ अब? ओके, अब फेरि आउँछु तपाईँसँग। सर, तपाईँहरूले खोल्नुभयो संस्था real estate association of Kathmandu, अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँ आफ्नै कम्पनी पनि छ Sheetal real estate private limited पनि।
हुन्छ, हजुर हजुर।
काठमाडौँको साइड साइडका ठुला ठुला धान उत्पादन हुने खेतलाई प्लटिङ गर्ने, टुक्रा टुक्रा पार्ने, 2 लाख रुपियाँ आना किन्ने अनि 15 लाख रुपियाँ आना बेच्ने, यो लुट होइन? यो तपाईँले राम्रो काम गरेको छु जस्तो लाग्छ तपाईँहरूलाई?
यसको
यसले के फाइदा पुग्छ आम नेपाली जनतालाई, त्यहाँको बस्तीका मान्छेलाई, यो देशको लागि के योगदान छ, अलिकति क्लियर गरिदिनुहोस्।
सरले अलिकति धेरै टचिङ क्वेसन गर्नुभयो। मेरो मनको कुरा पनि यही हो। म जसरी कि आजदेखि एक महिना पहिला मलाई भक्तपुरमा एकजना जग्गा देखायो, सर यो जग्गा बिक्दैन, प्लटिङ गर्नुपर्ने भनेर। अनि मैले पहिला भिडियो देखाउँ, कागज हेरौँ, मलाई भिडियो देखायो। यसो हेर्छु चारैतिर धानको बाली फलिरहेछ
सर, सब धान खेतमा प्लटिङ गर्ने के खान्छन् आम नेपाली जनताले?
हो। अनि मैले हजुर एकदम हजुर, मैले उहाँलाई के भन्यो भने यस्तो राम्रो धान फलिरहेछ, यस्तो राम्रो जग्गा, यसले किन प्लटिङ गर्नु पर्यो?
इन्डियाबाट इम्पोर्ट गरेर खाने, यहाँको प्लटिङ भएपछि क्लियर गर्नुहोस् आज यो कुरा।
अनि उहाँले के भन्नु थाहा छ, तपाईँ नगर्नुहोस्, धनीले बेच्नु छ, उसले बेचिदिन्छ, अरूलाई बेच्छ होइन। मैले
राज्यको केही नीति छैन धान खेतलाई प्लटिङ गर्न पाइँदैन भन्ने?
त्यो नीति बनाउनु पर्यो। म तपाईँको कुरामा एकदम समर्थन छु। म भन्छु आज सबै धान खेतलाई प्लटिङ गरेर बेच्यो भने के विदेशबाट लिएर आउनु सही कुरा हो? कहाँबाट लिएर आउने? जसरी कि म सर अहिलेसम्म हाम्रो कम्पनीले अहिलेसम्म धान खेती भएको खेती काटेर अहिलेसम्म कुनै प्लटिङ गरेको छैन, यति हाम्रो रेकर्ड छैन।
तपाईँले गर्नु भएको छैन, छातीमा हात राखेर भन्नुहोस्। ओके, यदि कसैले गरिरहेछ भने के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सकेसम्म त नगर्नु भन्छु सबैलाई। हेर्नु यहाँ सबैलाई, कसैलाई घर जग्गा बेचेर विदेश जानु छ, कसैलाई आफ्नो छोरा पठाउनु छ। नेपालमा अब यसमा एउटा सानो यो क्षेत्रमा अलिक बाहिर कुरा गर्छु सर, कुरा अलिकति सुनिदिनु, अलिक किनकि यसमा भित्री कुरा छ, मैले आफ्नो फिल गरेको कुरा हो। मैले के रहेछु नेपालभित्र तपाईँलाई पनि थाहा होला, जसरी यो कन्स्ट्रक्सन काममा है, यो घर बनाउने काममा भयो, कारिगरी काम हुन्छ नि, मार्बल बनाउने काम हुन्छ, घर बनाउने काम हुन्छ, सुनको नकासी गर्ने काम हुन्छ होइन। अब धेरै कुरा गर्ने, कपाल काट्ने काम हुन्छ, त्यसमा धेरै त बाहिरबाट मान्छे, इन्डियाबाट मान्छे काम गरेको देखेको छु मैले। इन्डिया हामीलाई कति ठुलो देश छ, त्यसमा कामको कमी छैन होला नि त होइन। त्यहाँबाट त्यो देशबाट मान्छे यहाँ काम पाउँछ, यहाँ काम छ भनेर आउने, अनि हाम्रो देशको युवाहरू चाहिँ विदेश जाने, यो एकदम गलत कुरा हो।
नेपालमा स्कोप छ
यसको किन छैन, नछैन र? हामी छौँ त, गरिरहेको छौँ त।
रियल इस्टेट सुरुवात गर्न एउटा नयाँ युवा जो नेपालमै बसेर काम गर्छु भन्दै हुनुहुन्छ भने उहाँ कहाँ गएर पढ्ने? इन्स्टिट्युट कहाँ छ? सिक्ने ट्रेनिङ सेन्टर कहाँ छ?
छैन,
राज्यको कुनै इन्स्टिट्युट छ कि छैन?
छैन सर।
तपाईँहरू रिकले कुनै संस्था बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न?
अब यसको तपाईँ विद्यार्थी कुरा गर्नुभयो, विद्यार्थी कुरा एउटा प्रसङ्ग जोड्छु सर।
क्लियर गर्नुहोस्।
जस्ट एक महिना अगाडि चितवनमा नारायणगढमा घर बनाउने मेला लागेको थियो, 3 दिनको त्यहाँ एउटा इभेन्ट भइरहेको थियो। त्यसमा म नि सहभागी भएको थिएँ। हाम्रो पनि कम्पनीको एउटा त्यहाँ काउन्टर थियो। हामीले त्यहाँ एउटा अहिलेसम्म नेपालको पहिलो होटल सिटी प्रोजेक्ट लन्च गरेको छौँ होइन।
Okay okay.
अहिलेसम्म यो मोडल छैन नेपालमा। मान्छेले आफ्नो प्रपर्टी किनोस् अनि त्यसको इन्भेस्टमेन्टको हिसाबले उसले फिट पे ब्याक पनि पाओस्, त्यो हिसाबले गऱ्यो। त्यो क्रममा हामी त्यहाँ बस्दाखेरि त्यहाँ सिभिल इन्जिनियरिङ पढ्ने स्कुलको छात्रहरू पनि त्यहाँ एजुकेसनमा आएको थियो। त्यहाँ एकजना नानीले मलाई के सोध्यो भने, यो रियल इस्टेट हो सर, के हो घर जग्गा काम गर्छ भनेर। हजुर मैले भने यसको एजुकेसन, यसको पढाइ पढ्नेमा हामी कहाँ गएर पढ्ने भने म के भन्नु सर, छैन छैन, एकदम छैन।
यो विडम्बना छ।
मैले भने सर बच्चालाई भने नानी हजुरले भनेको एकदम कुरा सही हो, यसको लागि हामी माग गरिरहेको छौँ एजुकेसन हुनु पऱ्यो, हामीले यसको लागि मोडल तयार गर्दैछौँ, सरकारसँग हामी जाने, सरकारलाई हामी यो कुरा बार बार भनिरहेको छौँ कि एउटा एजुकेसन सिस्टम हुनुपर्छ, विदेशमा छ नेपालमा छैन, तर त्यसको लागि हामी पहिला भित्रबाट तयार हुनु पऱ्यो। यसको लागि एउटा मोडल बनाएर हजुर भन्नु यसको खाका एउटा तयार भएर कसरी एउटा गर्ने ड्राफ्ट तयार भएर हामी सरकारलाई एउटा यसको लागि ज्ञापन बुझाउनेछौँ। यसलाई चाहिँ सरकारले अलिकति सिरियस लिएर यसलाई गरिदिनु पऱ्यो। अनि अरू कुरा आयो, तपाईँले भन्नु कसरी जाने, एजुकेसन भएपछि सबभन्दा पहिला छ एजुकेसन लिने, एजुकेसन लिएपछि एकदम सर
एजुकेसन र लाइसेन्स मोस्ट इम्पोर्टेन्ट देखिन्छ। यसमा तपाईँहरूले काम गर्नु पर्यो,
गर्नु पऱ्यो। हाम्रो माग यही हो, हाम्रो यो संस्था बनाएको कारण यही हो सर, हामीले गरिरहेको छ काम, हामीले खानु पुग्यो पुग्यो, हामीले यो संस्था हामीले त गरिरहेको छौँ।
तपाईँहरूले सरकारसँग समन्वय गरेर काम गर्नु पर्यो।
मेरो विगत 7-8 वर्षदेखि 10 वर्षदेखि यो क्षेत्रमा म छु, हाम्रो कम्पनीले कमाइरहेको छ, हामीले प्लटिङ गरेको छौँ, घर बेचेर हामीले कमाएर खाएको, हामीले कमी केही छैन। यो संस्था हामीलाई बनाएको होइन, संस्था बनाएको हो आउने युवालाई, जो मान्छे यसमा कमी कमजोरी छ, जो अनरेजिस्टर्ड छ, उसलाई कति दुःख भइरहेको, उसलाई रेजिस्टर हुनु पऱ्यो, एउटा लाइसेन्स हुनु पऱ्यो। लाइसेन्स हामीले माग गरिरहेको छ, लाइसेन्स हुनु पऱ्यो। संस्थालाई एउटा यस्तै संस्थालाई उहाँले सरकारले समय गरेर होइन एउटा लाइसेन्स सुविधा बनाउनु पऱ्यो। हामी एउटा बरु पाइलट एउटा यसको लागि एउटा ट्रेनिङ सेन्टर गर्छौँ, हामी गर्छौँ, हामीले एकदम प्लानमा छौँ।
तपाईँ प्लानमा हुनुहुन्छ? ओके, तपाईँसँग आउँछु। निगमाजी, कति मान्छेले नेपालमा रियल इस्टेट इन्डस्ट्रीमा रोजगार पाइरहेछन् र एक वर्षमा रियल इस्टेट इन्डस्ट्री जुन एजेन्सी थ्रुबाट कतिको कारोबार भइरहेछ लिगल हिसाबले, राज्यलाई कति ट्याक्स गइरहेछ, यो कतिको इन्डस्ट्री हो अलिकति क्लियर गरिदिनुहोस्।
हजुर
र भोलि आउने युवाहरूको लागि स्पेस छ कि छैन, तपाईँले त्यो स्पेस क्रिएट गरिरहनु भएको छ कि छैन? अघि एजुकेसनको कुरा हामीले गरिसकेका छौँ, तपाईँको अब आवाज हामी सुन्न चाहन्छौँ।
हजुर हजुर। हाम्रो के छ भन्दा तपाईँको अलिक तत्कालको रोजगार हेर्ने भने तपाईँको रियल इस्टेटमा तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कारोबार कति भइरहेछ तपाईँलाई सरकारले भन्दा पनि तपाईँको मेरो नजरले हेर्दाखेरि चाहिँ तपाईँको म्याक्सिमम् अहिलेको नेपालभरिमा तपाईँको रियल इस्टेट कारोबारबाट रोजगार लिनेको म्याक्सिमम् तपाईँको 25,000 देखि 30,000 होला नि तपाईँको युवाहरू तपाईँको एकदम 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 हजुर।
ओके, नेपालमा 30,000 मान्छेले रियल इस्टेट इन्डस्ट्रीमा रोजगार पाइरहेछ। कतिको कारोबार भएको छ एनुअल हिसाबले जाउँ न, कति सय करोडको इन्डस्ट्री हो यो?
तपाईँको यो त तपाईँको अर्बको हो नि सर, खर्बको हो नि सर। तपाईँको ट्याक्सै यहाँ तपाईँको खर्बको छली भइरहेछ तपाईँको। त म के भन्छु भने तपाईँको 99% तपाईँको ट्याक्स छली भएर कारोबार भइरहेछ यहाँ। तपाईँको एउटा के भन्छ भने तपाईँलाई म यो आर्थिक वर्ष 81-82लाई हेरौँ अथवा 80-81लाई हेरौँ, तपाईँको घर जग्गा कारोबारमा एकदम धेरै कारोबार भएको छ नि तपाईँको। काठमाडौँमा नभए पनि तपाईँको भ्याली बाहिर भएको छ क्या तपाईँको।
कुन ठाउँमा सबभन्दा धेरै कारोबार भएको छ घर जग्गाको? यो 2081-82 को कुरा गरौँ, 79 80-81 को कुरा गरौँ,
हजुर हजुर हजुर। तपाईँको 80-81मा तपाईँको मैले देखेको चितवन, तपाईँको विराटनगर है, तपाईँको धनगढी भयो, तपाईँको यो पोखरा भयो। यो
कारण के हो त? त्यो सिटीमा म्याक्सिमम कारोबार हुने, काठमाडौँमा चाहिँ कम हुनुको कारण के हो?
तपाईँको के भयो भने काठमाडौँमा तपाईँको भएको इन्भेस्टर, तपाईँको भएको प्रपर्टी भएको मान्छेले तपाईँको पैसा चाहिने भयो यहाँ, अब पैसा चाहियो कहाँ जाने त? भएको प्रपर्टी बेच्ने, आदि कुनै अलिकति अलिकति अर्को सिटीमा गएर इन्भेस्ट गर्ने, आदि आफ्नो लागि राख्ने, त्यो केस बढिरहेछ अहिले म्याक्सिमम्।
ओके, अहिले किन्ने मान्छे धेरै छन् कि बेच्ने मान्छे धेरै छन्?
अहिले
तपाईँहरूको डेटाले के भन्छ?
म्याक्सिमम् अहिले बेच्ने मान्छे अलिक बढी छ सर।
त्यसो भए त कुनै जग्गा 1 करोडको छ भने 50 लाखमा आउँछ होइन त?
यो एकदम आउँदैन सर। अनि किन्ने मान्छे बढी भयो तपाईँको, तर तपाईँ सरी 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 बेच्ने, हजुर हजुर
तपाईँ भन्ने हुनुहुन्छ बेच्ने मान्छे बढी छ, किन्ने मान्छे छैन। जब बजारमा डिमान्डै छैन भने, सेलर मात्रै धेरै छ भने प्रडक्टको रेट त घट्छ नि त।
हजुर हजुर हजुर। तपाईँको अर्थशास्त्रले त्यो भने तपाईँको घर जग्गा कारोबारमा त्यो अलिकति मेल खाँदैन रहेछ।
अर्थशास्त्रले त्यही भन्छ।
तपाईँको 60-40 छ, तपाईँको 60% सेलर छ भने 40% तपाईँको बायर छ। तपाईँको के छ भने तपाईँको 60%मा तपाईँको 40%ले तपाईँको कभर गरिदियो, तपाईँको बाँकी रहेको 10% प्रपर्टी बिकिरहेको छैन काठमाडौँमा। तपाईँले पनि देखिराख्नु होला, तपाईँले पनि हेर्नु होला बाटोतिर कतै राखेको, तपाईँले देख्नु होला 5 वर्षदेखि बेच्न राखेको प्रपर्टी ओभर प्राइस भएर बिकेको छैन अहिलेसम्म, त्यो पनि देखिराख्नु भएको छ तपाईँले।
ओके ओके, तपाईँसँग आउँछु गोविन्द सर। एउटा विदेशी नागरिक नेपालमा आएर म घर जग्गा किनेर घर बनाउँछु भने राज्यको पोलिसी छ कि छैन? त्यसमा तपाईँहरूको आवाज के छ? एउटा विदेशी मान्छे नेपालमा आएर अपार्टमेन्ट किन्छु, पैसा लगानी गर्छु भन्यो भने उसले पाउँछ कि पाउँदैन? यसमा तपाईँको आवाज के छ अलिकति क्लियर गर्नुहोस्।
अहिलेको नीतिमा त पाउँछ सर अपार्टमेन्ट चाहिँ, घर जग्गा चिज किन्नु पाउँछ। यसमा अलिकति क्लियर गर्नु पऱ्यो मलाई, मेरो चाहिँ सोच यो छ, किनकि कुनै पनि अब जसरी कि मैले एउटा उहाँको सरको कुरा जोडेँ, रियल इस्टेट घर जग्गा काम जुन हो नेपालको मात्रै होइन, विश्वभरिको सबै देशको मेन फाइनेन्सियल स्तम्भ हो क्या।
ओके।
एउटा स्तम्भमध्ये एउटा स्तम्भ चाहिँ रियल इस्टेट हो। त्यसलाई हामीले किन हेला गरिरहेको छौँ?
राज्यले त यसलाई प्रोडक्टिभिटी नभएको क्षेत्र भनेर घोषणा गरेको छ नि।
त्यो भनेको अब यसको धेरै कारण होला सर, त्यसमा खुलेर गयो भने यहाँ फेरि अलि लामै कुरा हुन्छ होला। त मेरो यहाँ के छ भने एक त कानुन बन्नु पर्यो, भूमि सुधार कानुन छ, जग्गा ऐन कानुन नै छैन अहिलेसम्म, त्यो बन्नु पर्यो, लाइसेन्स सुधार हुनु पर्यो, एजेन्सीबाट काम हुने नियम बन्नु पर्यो। सरकारले गर्नुभएको छ, समयमा भन्नुहुन्छ यसो हुनुपर्छ, तर त्यसलाई कानुन रूपले कार्यान्वयन भएको छैन, त्यो कमी हो। बाहिरको अघि भन्नु सर, बाहिरबाट सर पैसा आउनु पऱ्यो नि। अहिले जसरी अघि भन्नुभयो किन किनबेच बेसी भइरहेछ भने त्यो कुरा प्रसङ्ग याद आयो मलाई जोडेँ सर, पर्सनल एक्सपिरियन्स हो मेरो। आजदेखि 2-3 वर्ष पहिला मान्छेले मसँग आउँथ्यो, मेरो छोरीले अस्ट्रेलियाबाट पैसा पठायो सर, एउटा जग्गा घर किनिदिनु पऱ्यो भन्थ्यो। अहिलेको के भएछ भने मेरो छोरीले अस्ट्रेलियामा घर किन्छ, मैले घर बेच्नु पऱ्यो, उहाँलाई पैसा पठाउनु पर्ने छ।
उल्टो भयो।
किन? हाम्रो देशको नीति धेरै कमजोर भएको छ। यहाँ लगानी गर्नेलाई सुविधा छैन, उल्टा ट्याक्सको मारा मार्छ। हामीले त अहिले इन्भेस्टमेन्ट बोलाउनु छ बाहिरबाट। सो जस्तो अघि सरले भन्नुभयो ब्याङ्किङ लोन हामीले 70-80% गराइदियौँ, त्यसले भने डाउन पेमेन्टको रेसियो कम हुन्छ। सानो
तर यहाँ एउटा कुरा जोड्छु, बाहिरबाट जो एफडिआई लिएर आउँछु भन्छ अथवा डाइरेक्ट पैसा लिएर आउँछु नेपालमा र घर जग्गा किन्छु भन्यो भने राज्यले त्यो पोलिसी बनाउन सक्दैन?
किन सक्दैन सर?
एउटा सर्टेन एमाउन्ट पछि राज्यकै हुने गरी बनाउन सक्दैन?
सर हामीसँग यस्तो
आजको दिनमा दुबई, मलेसिया, सिङ्गापुर, विश्वको यी यस्ता कन्ट्रीहरूमा म पनि दुई चारवटा देश घुम्दै जाँदाखेरि त्यहाँ चाहिँ कुनै पनि देशको मान्छे गएर मजाले कारोबार गर्न मिल्छ र त्यो पनि अपार्टमेन्टमा स्पेसल फेसिलिटी दिएको छ।
हजुर हजुर धेरैवटा देश धेरैवटा छ, मजाले मिल्छ एकदम एकदम।
यसमा तपाईँहरूको आवाज किन मौन छ? तपाईँहरू किन बोल्नुहुन्न यो कुरा? यसले गर्दा अलिकति चलायमान पनि हुन्छ, विदेशी पैसा नेपालमा पनि आउँछ र एउटा नियम बनाइदिनु पऱ्यो, यति वर्षपछि तपाईँले पैसा चाहिँ तपाईँको लिएर जाने, उसको नहुने।
होइन सर, न न यसो सर हाम्रो यसमा सर हाम्रो नबोलेको होइन, तर कस्तो भने अलिकति निकायहरू अलिकति बोधो जस्तो लाग्छ क्या, त्यहाँ अलिकति हामीले अलिक छोटो स्वरले बोलिरहेको छौँ।
ओके।
त्यो सङ्गठनको कारण चाहिँ हाम्रो स्वर सबैको एउटै होस् अनि बलियो होस्, अनि बलियो बलियो भएपछि सबैको एकैचोटि। अब त हजुरले मात्रै चिच्याएर भयो, मैले चिच्याएर भएन नि त, हामी सबै तिनजनाले आज तपाईँ यो ठाउँमा स्टुडियोमा हजुरले मात्रै एउटा आवाज गर्दाखेरि त्यो बलियो हुन्छ कि हामी तिनजनाले बोल्दा बलियो हुन्छ।
ओके।
युनिटी हाम्रो पक्ष के हो भने हामी सबैजना युनाइटेड हौँ, सबैको कुरा एकैचोटि एउटा हामीले सोचिरहेको छौँ, एउटा सिग्नेचर क्याम्पेन गरौँ, एउटा सबै गएर त्यो सरकारलाई बुझाउँ, तब सरकारले बुझ्छ कि अलि जागरुक हुन्छ कि होइन यो हुनुपर्ने छ, यो नियम चाहिँ बन्नुपर्ने छ होइन।
ओके।
जसरी कि तपाईँलाई थाहा होला आजदेखि अलिकति महिना अगाडि एउटा ऐन आयो कि घर जग्गा मलाई निकाय कि हाम्रो सम्बन्धितसँग कुरा गर्दै उहाँले के भन्नु भने हामीले प्रस्ताव गऱ्यौँ कि घर जग्गा जो सम्बन्धित मान्छे बाहेक यो कारोबार गर्नु पाइँदैन होइन, यो एउटा गरेर हामीले पठायौँ। त सांसदमा पुग्दाखेरि के भयो भने प्राकृतिक व्यक्ति जोड्यो। प्राकृतिक व्यक्ति कहाँबाट आयो? प्राकृतिक भनेको को हो? हजुर पनि एउटा कृत्रिम इन्सान त होइन, प्राकृतिकै हो। हामी सबै प्राकृतिक जसले पनि गर्नु भाइ त्यो हामीले चाहिँ भन्नु खोजेको लाइसेन्स एउटा कम्पनीसँग काम गर्नु त्यो एउटा प्राकृतिक एउटा सब जोड्दाखेरि त्यो रुल चाहिँ बिग्रियो क्या।
ओके।
यो चाहिँ कसले गर्यो?
राज्यले अलिकति तपाईँहरूको कुरा सुनेर नीति बनाइदिनु पऱ्यो भन्ने कुरा। ओके, तपाईँसँग आउँछु म।
बनाउनु पर्यो, सिधै कुरा हो।
12 बिघाभन्दा बेसी किन्नलाई हदबन्दी लाग्ने सिस्टम छ।
हजुर,
यो हदबन्दीले कारोबारमा कुनै इम्प्याक्ट परेको छ कि छैन? यो हदबन्दी कन्टिन्यू गर्नु ठिक छ अथवा राज्यले यो हदबन्दी भन्ने जुन नियम छ यसलाई हटाउनुपर्छ जस्तो लाग्छ? तपाईँको विचार के छ?
तपाईँको यो हदबन्दी, तपाईँको 12 बिघाको हदबन्दी भन्नुभयो नि, यो चाहिँ तपाईँको के छ भने तपाईँको यो हदबन्दीले चाहिँ एकतर्फ फाइदा पनि हुन्छ, एकतर्फ घाटा पनि छ। तपाईँको ठुल्ठुला इन्डस्ट्रीहरू, ठुल्ठुला तपाईँको प्रोजेक्टहरू गर्नलाई तपाईँको कम्पनीलाई नदेला, त्यो केसमा रिस्ट्रिक्सन होला, त्यो केसमा तपाईँको कारोबार अलिक कम नै हुन्छ। तपाईँको 12 बिघा जग्गा किन्ने व्यक्तिले किन्दैन प्रायः तपाईँको है, 12 बिघा जग्गा व्यक्तिले किन्दैन, कुनै कम्पनीले किन्ने हो है। त्यो केसमा खासै यसमा चाहिँ तपाईँको यसको सेरोफेरो हेर्दाखेरि खासै त्यस्तो इस्यु छैन। यसमा चाहिँ तपाईँको व्यक्तिले किन्ने भनेको तपाईँको 1-2 रोपनी तपाईँको 1-2 कट्ठा किन्ने हो है म्याक्सिमममा तपाईँको आफू रेसिडेन्सियल बस्नको लागि है। तपाईँको 12 बिघाले चाहिँ खासै असर पार्दैन यसलाई चाहिँ व्यक्तिलाई खासै।
ओके गोविन्द सर, काठमाडौँको सबै घर जग्गा त सकिसक्यो, सबैमा घर बनिसक्यो, अब के बेच्नुहुन्छ तपाईँहरू? सरकारले कस्तो खालको सिस्टम डेभलपमेन्ट गर्नु पर्यो? ठुल्ठुला बिल्डिङ बनाउने पो हो कि के सोचिरहनु भएको छ? क्लियर गर्नुहोस् आम नेपाली जनताहरूलाई र राज्यको पोलिसी बनाउने मान्छेले पनि यो कुरा सुनेर इम्प्लिमेन्टेसन गरून्।
काठमाडौँ हजुर हजुर। अब यसको लागि चाहिँ मलाई के लाग्छ भने यसको लागि विज्ञ मान्छेहरू छन् यो क्षेत्रमा, धेरैजना छन्।
तपाईँ पनि विज्ञ हो नि होइन र? तपाईँ एउटा संस्था हाँकिरहनु भएको छ, एउटा आफ्नै अर्गनाइजेसन हाँकिरहनु भएको छ, लामो समयको एक्सपिरियन्स छ, तपाईँको विचार के छ?
मैले होइन सर,
अरूसँग किन डिपेन्ड हुनुहुन्छ तपाईँ?
होइन सर, मैले भनेको विज्ञ, मैले सरकारलाई विज्ञ सर बसेर हामी पनि आएर बसेर एउटा समूहमा जाउँ, कसरी रुल्स निकाल्नु पर्यो, नियम हुनु पर्यो, हर चिजको नियम हुन्छ।
तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ? ओके, के छ विचार मलाई टु द पोइन्टमा भन्नुहोस् न।
अब
काठमाडौँको सबै घर जग्गामा घर बनेर सकिसक्यो, अब अलिअलि दुई चार टुक्रा बाँकी होला, के बेच्नुहुन्छ तपाईँहरू?
हजुर हजुर बाँकी छ, हजुर हजुर हजुर
मान्छेहरू कहाँ गएर बस्ने?
त्यही भएर अहिले प्लटिङ बाहिरतिर गइरहेछ, मान्छेहरूले बाहिरतिर लाग्नु थाल्यो, अपार्टमेन्ट सिस्टम आउनु थाल्यो अहिले। किनकि एउटा जग्गामा हेर्नुहोस् घर कति, अब जनसङ्ख्या त्यति नै हो, जग्गा त्यो जग्गा बाहिरबाट आउने होइन, जनसङ्ख्या बरु हाम्रो यहाँबाट गइरहेछ होइन। यसलाई गर्नुलाई के गर्नु पऱ्यो भने एक त नीति एकदम सरल, बाहिरबाट पनि मान्छे आएर लगानी गर्नु पाउने। अघिको हजुर क्वेसनको जवाब मैले त्यही अहिले जोडेँ है। नीति अलिक सजिलो बनाइदिनु पऱ्यो, बाहिरबाट इन्भेस्टमेन्ट गर्ने मान्छेलाई केही सुविधा, जस्तै बाहिरको मान्छे हाम्रै नेपालकै मान्छे बाहिरबाट कमाइरहेछ, उसलाई बाहिर पैसा पठाउने सुविधामा ट्याक्सहरू अलिकति, जस्तो जग्गा किन्ने पठाउने चाहिँ अनलाइन सिस्टम गरिदिनु बाहिरबाट सिधै, म त सिधै भन्छु अनलाइन सिस्टम गरिदिनु पऱ्यो, सिधै उसले जग्गा किनेर बाहिरबाट पठाउनु सजिलो हुनु पऱ्यो। त्यस्तो नियमहरू बनाएर अलिक बाहिरको पैसा छिटो सुविधाले, सरल सुविधाले आउनु थाल्यो भने मान्छेले जग्गा मजाले किन्छ।
तर जग्गै छैन, जग्गा सबै बेचेर सकिसक्यो, सब घर बनिसक्यो, यस्तो अवस्थामा के कारोबार हुन्छ? मेरो प्रश्न यो हो क्या।
जग्गा छैन भन्नु मिल्दैन सर, जग्गा छ, जग्गा छ।
अझै छ, तपाईँहरू डाँडा पनि फाड्नुहुन्छ, धान खेत पनि बिगार्नुहुन्छ, तपाईँको माइन्डमा त्यो चलिरहेछ।
तपाईँले होइन धान खेत फाड्ने छन् यहाँ जग्गा सर, यस्तो जग्गा छ अहिले पनि यहाँ धान खेती हुँदैन छ, अहिले पनि जग्गा छ मसँग, मैले देख्छु।
कति वर्षलाई पुग्छ त? एक दिन न एक दिन त सकिएला। लङ टर्म त भिजन चाहियो नि सर, होइन र? कि तपाईँको जेनेरेसन पछि जेसुकै होस् मतलब छैन तपाईँलाई?
लङ टर्म भिजन हो, मैले लङ टर्म भिजन भनेको मैले त अघि भनेँ नि सर, शीतल रियल इस्टेटले नेपालको फर्स्ट होटल प्रोजेक्ट लन्च गरेको त्यही हो लङ टर्म भिजन, आज आउने फ्युचर त्यो हो। त्यो भने किनभने
तपाईँहरू आइपिएमा पनि जानुहुन्छ क्या हो?
सर त्यो पनि समय त्यो पनि जानुपर्छ। इन्कम सोर्स भनेको एउटा सर घर जग्गा किनेर बेचेर मात्रै सकिँदैन। घर जग्गा किनेर बेचेर जस्तो सरले भन्नुभयो त्यो युवाले काम गरेछ, खालि घर जग्गा बेचेर यहाँ काम छैन, यहाँ धेरै कति युवाले काम पाएछ। अब हेर्नुहोस् तपाईँले घर जग्गा गर्ने सेल्स मार्केटिङ गर्ने छुट्टै छन् होइन, अनि यसको लागि अब भिडियो सुट गर्छन् आजकल, यसको लागि डिजिटल IT sector छ, यसको लागि हजुरलाई थाहा छ होला कतिवटा अहिले यसको लागि IT बन्दैछ, सबै कम्पनीले आफ्नो आफ्नो एमएलएम बनाउनु खोजिरहेछ। हामीले चाहिँ हाम्रो माग चाहिँ सबै पर्सनल होइन, सरकारको एउटा फिक्स हुनु पऱ्यो, त्यसमा मोनोपोली हुँदैन
त्यसमा कुनै जग्गाको पूर्जाको डिटेल हाल्दा हिस्ट्री निक्लोस्, कति लोन छ, कति रोका छ कि छैन, सबै क्लियर होस् भन्ने तपाईँको भनाइ होइन र?
एकदम। एउटा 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 पोर्टल भएपछि हो, एउटा सरकारको नीति हुनुपर्छ, सरकारको समागममा एउटा गएर एउटा सरकारसँग एउटा मिलेर सहकार्यमा अगर हामीले यस्तो बनाउनु पायो भने चाहिँ सबभन्दा राम्रो पहिला के हुन्छ भने फ्रड काम रोकिन्छ सर। रेट लिस्ट मनमर्जीको जो मूल्य वृद्धि छ
यो सकिन्छ? तपाईँलाई नेतृत्व दियो भने तपाईँ सक्नुहुन्छ?
किन सकिँदैन? सकिन्छ सर, हामीसँग भिजन छ सर।
कति वर्षमा गर्न सक्नुहुन्छ? कति वर्षमा गर्न सक्नुहुन्छ?
सर कुनै कामको लागि गर्दाखेरि समय चाहिँ लाग्छ सर, हतारमा हामीले त यसलाई गर्नु खोज्यो भने सर एक वर्षभित्र गर्नु सक्छौँ नि, एकदम मजाले सकिन्छ सर।
कति टाइम भन्नुहोस् न, सक्नुहुन्छ नि? ओके, तर तपाईँसँग आइहालेँ। जग्गाको कारोबार हुँदाखेरि किन्ने मान्छेले सरकारलाई ट्याक्स तिर्छ कि बेच्ने मान्छेले ट्याक्स तिर्छ?
तपाईँको यो छ, बेच्ने मान्छेले तिर्ने हो, तपाईँको किन्ने मान्छेले तपाईँको आफ्नो रजिस्ट्रेसन गर्ला, तपाईँको सिफारिस लिला है, म किन्दैछु भनेर तपाईँको दुई पक्षले तिर्छन् ट्याक्स त। तपाईँको अब बेच्नेले अलिक बढी तिर्नुपर्ने केस हुन्छ, जस्तै
किन्ने मान्छेले पनि ट्याक्स तिर्नुपर्छ।
तपाईँको किन्ने मान्छे कति केसमा चाहिँ अब समझदारी पनि ट्याक्स तिर्नुपर्ने कुरा हुन्छ तपाईँको प्रायः दिन त ए उसो त किन्ने मान्छेले पऱ्यो नि त्यसमा चाहिँ किन्ने बेच्ने मान्छेले।
कति कति पर्सेन्ट ट्याक्स तिर्नुपर्ने हुन्छ? होइन, नेपाल सरकारको रुल्स अनुसार के छ त्यो भन्नुहोस् न। बेच्ने मान्छेले मात्रै हो। ओके, तपाईँसँग आउँछु फेरि।
हजुर
गोविन्द सर, नेपालमा घर जग्गाको कारोबारमा सरकारले लागू गरेको क्यापिटल गेन ट्याक्सको असर बजारमा कस्तो छ?
बजारमा सर यसको पोजिटिभ नेगेटिभ दुइटै छ सर। पोजिटिभ कसरी छ भने तपाईँले आज जग्गा किन्नुभयो, त्यसमा लगानी गर्नुभयो, बजारमा बेच्नुभयो, तपाईँ लाभ पाउनुभयो नि त, मुनाफा पाउनु, मुनाफा कर त्यो तिर्नु पऱ्यो सर, जहाँ पनि तिर्नुपर्छ, त्यो प्रब्लम छैन, ठिक छ। कतिवटा ठाउँमा छैन,
त्यो ट्रान्सपरेन्ट छ? राज्यलाई जानुपर्ने मुनाफा कर ट्रान्सपरेन्ट तरिकाले गइरहेछ?
ट्रान्सपेरेन्ट हुनु पर्यो सर, हुनु पर्यो।
कस्तो नियम बन्यो भने चाहिँ हुन्छ?
किनभने जब एउटा मूल्य तोक्यो भने, जब एउटा रुट एउटा सरकारको ब्याङ्कको चलन चल्ती रेट हटेर एउटा मूल्यको हुन्छ नि, एमआरपी भन्छ नि, एमआरपी जब मूल्य लागू हुन्छ भने न कोही ठगी हुन्छ सर, ठगी पनि रोकिन्छ, न कोही जनता न कोही किन्ने मान्छे मर्कामा पर्छ गलत भ्यालुएसन गरेर।
ओके,
जसरी म तपाईँलाई भन्छु, मैले रिसेन्टली 1 विक अगाडि चाहिँ मेरो एउटा क्लाइन्ट आउनुभयो, मेरो अफिसमा आएर भेट्नुभयो होइन, उहाँले इटरीको जग्गा मलाई भन्नुभयो, इटरीको जग्गा यस्तो आयो सर, मैले यो जग्गा आएँ। उहाँले आजदेखि एक वर्ष पहिला त्यो घर जग्गा किन्नुभयो, त्यसमा घर बनाएर उहाँले जुन रेट जुन रेट एउटा घर राख्नुभएको थियो 6-7 महिनामा त्यो घर बिक्ने, उहाँलाई ब्याङ्कको लोन जसरी थाहा छ अहिले ब्याङ्कको लोन चाप गर्दाखेरि त्यो जग्गामा दुईवटा घर रहेछ। उहाँले 6 महिना अगाडि एउटा घर त्यो मूल्यमा राख्नुभएको थियो, अहिले त्यही मूल्यमा दुईवटा घर पुरै जग्गा बेच्छु भन्नुभयो। अनि मलाई त सुन्दाखेरि एकदम राम्रो लाग्यो, अरे यो त किन्ने मान्छेलाई एकदम फाइदा हो।
ओके
अनि मैले उहाँसँग रेट सोधेँ, जग्गाको नाप, फोटो, नक्सा सबै हेरेँ। अनि मैले उहाँसँग सोधेँ कतिमा किन्नुभयो, उहाँलाई फल्ना भन्नुभयो, एउटा रेट सुनेँ। अनि मैले त्यो लोकेसन गएँ, किनकि कागज हेरेर थाहा पाउँदैन, लोकेसन हेरेँ, कति हेरेँ, बुझ्दाखेरि उहाँले किनेको रेट डबल रेटमा किन्नुभयो रहेछ।
ओके, अनि कममा बेच्नुभयो
अब त उपाय नै छैन नि। मैले उहाँलाई भने तपाईँले त यो किनेको रेट कसरी किन्नु भन्दाखेरि हो उहाँले रेस्टर कम्पनीसँग किन्नु भएन, चिनेको मान्छे पर्नुभयो।
किन? यसमा बिचमा एजेन्टहरूको चलखेल भयो। ओके,
अघि सरले पनि भन्नुभएको थियो ए धेरै छ।
भनेपछि धेरै मान्छे ठगिया छन्।
उहाँले यो जग्गा सर यो जग्गा किन्नु तपाईँले कहीँ पर्दैन, उहाँ बिचरा यो जग्गा लाइन कतिजना छन् सर, अहिलेसम्म उहाँले जग्गा लाइन छिन्नु भएको छैन, उहाँलाई थाहा छैन यहाँ के चलिरहेछ। विश्वास लो, हजुरले मलाई विश्वास गर्नुभयो, मैले मेरो विश्वासमा तपाईँले कोहीसँग सोध्नु भएन, त्यो काट्नु उहाँले डबल पैसा हाल्नुभयो। जहाँ 2-3 लाख रुपियाँ चलेको चल्ती उहाँ 7 लाखमा किन्नुभएछ।
ओके, यो कुरालाई तपाईँको संस्थाले अब कन्ट्रोलमा ल्याउँछ, सरकारसँग समन्वयन गरेर, यही हो नि त?
अब त्यो सर किनेको गलत भयो नि, यो किन भयो? यो सरकारले नीति बनाएको थिएन, रेस्टर कम्पनी भएको यसो सर आवाज उठाउनलाई हामीले उठायो, तर यहाँ रेस्टर कम्पनी बिचमा अब हामीले उहाँ समाज, अब एजेन्टलाई कहाँ समात्ने, त्यो त कहाँ गइसक्यो कहाँ गइसक्यो।
ओके, तपाईँहरूले यसमा आवाज उठाउनुहुन्छ नि सर? त्यस कारणले गर्दा लाइसेन्स दिनुपर्छ भन्ने कुरा हो।
हो एकदम जरुरी हो।
ओके, तपाईँसँग आउँछु गोविन्द सर। निगमा सर, नेपालमा रियल इस्टेट क्षेत्रमा विभिन्न संस्थाहरूले काम गरिरहेछ, जसमा दलाल सङ्घ, डेभलपर सङ्घ, बैङ्क सङ्घ, ग्राहक अधिकार समूह, यो यिनीहरू र तपाईँको रिकमा के फरक छ?
हजुर हजुर हजुर
यिनीहरूसँग, यो संस्थाहरूसँग तपाईँहरूको एकता हुन्छ कि हुँदैन, समन्वयन हुन्छ कि हुँदैन? के डिफ्रेन्स सोचले तपाईँ रिक भन्ने संस्था डेभलपमेन्ट गर्नुभएको छ, जसको फुल फर्म हो real estate association of Kathmandu, होइन?
हजुर।
सो तपाईँलाई के नेता बन्न मन लाग्यो हो? सबै कुराले पुगिसकेर
हामीलाई यस्तो छ, यस्तो तपाईँको हामीलाई नेता भन्दा पनि तपाईँको के छ भने म तपाईँको हाम्रो पार्टीमा आबद्ध, हामी कुनै पार्टीमा पनि आबद्ध छैनौँ।
कुन पार्टीसँग आबद्ध छ तपाईँको संस्था?
हाम्रो एसोसिएसनको संस्था कुनै पार्टीमा पनि आबद्ध छैन।
तपाईँ होइन, तपाईँको संस्था भनेको मैले। कुनै पार्टीको भातृ सङ्गठन त होइन कतै, स्वतन्त्र छ यो।
होइन, कुनै पार्टीको होइन, एकदम स्वतन्त्र, एकदम स्वतन्त्र हो, निष्पक्ष, निष्पक्ष, एकदम निष्पक्ष हामी।
जुनसुकै सरकार आए पनि निष्पक्ष रूपमा तपाईँले विचार राख्न सक्नुहुन्छ। ओके,
हजुर। अनि तपाईँको अघि पहिलो प्रश्न के थियो सर?
यो विभिन्न संस्थाहरू छ, त्यससँग यही कामको लागि खोलेका छन् र तपाईँ र त्यो संस्थाहरू बिचमा के फरक छ?
हजुर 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 हजुर। फरक जस्तै अब यो जति पनि रियल इस्टेटमा हुने सङ्घ संस्था छन् सबैको म्याक्सिमम् तपाईँको 3-4 वटा एसोसिएसन, अरू साथीको एसोसिएसन पनि छन्, तपाईँको ललितपुरमा छन्, तपाईँको भक्तपुरमा होला नि है। सबैको माग भनेको एउटा हुन्छ, तपाईँको सबैको लाइसेन्सिङ सिस्टम होस्, तपाईँको राम्रो ट्रान्सपेरेन्ट होस्, तपाईँको एमएलएस सिस्टम बनोस्, यो सबै बनोस् भन्ने त हो नि। हाम्रो पनि म्याक्सिमम् त्यही नै हो। र हाम्रोमा के छ भन्दा रिकले चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि हामी सबैभन्दा पहिला हामी केही नगर्ने, हाम्रो लाइसेन्सिङ सिस्टम हो यस सरकारले तपाईँको वडाबाट प्रोसेस होस्, तपाईँको वडाले भोलि जस्तै तपाईँको कारोबार गर्ने एजेन्टलाई तपाईँको कुन कम्पनीमा काम गर्ने, कुन कम्पनीले लाइसेन्स दियो, कुन संस्थाले लाइसेन्स दियो। जस्तै हामी एसोसिएसनले के गर्ने भन्दाखेरि तपाईँको रिकले के गर्ने भन्दाखेरि रिकले चाहिँ हामी भोलि एउटा वर्कसप राख्छौँ, अब हामी प्लान गर्दैछौँ, सरकारले नगरे पनि हामी गर्छौँ। अब हामी वर्कसप राख्छौँ, तपाईँको ट्रेनिङ क्लास राख्छौँ, तपाईँको दक्ष मान्छे छान्छौँ एजेन्ट पनि, तपाईँको एजेन्टको ब्याकग्राउन्ड चेक गर्छौँ, तपाईँको उहाँको 3 पुस्ते ब्याकग्राउन्ड चेक गर्छौँ, तपाईँको फ्रड गरेर आएको मान्छे पनि एजेन्ट बन्न सक्यो यहाँ, तपाईँको चोरी गरेको मान्छे पनि एजेन्ट बन्न सक्यो, तपाईँको जो पनि आउनु सक्यो नि त एजेन्ट बन्न त।
तपाईँले लाइसेन्स दिने सरकारसँग समन्वयन गरेर, यही भन्दै हुनुहुन्छ नि तपाईँ?
हजुर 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 एकदम।
ओके सर, तपाईँसँग कुरा गर्छु। काठमाडौँको जग्गाको भाउ र रौतहटको हिमालीवास भन्ने ठाउँको जग्गाको भाउ बराबर कहिले हुन्छ? एउटा इक्जाम्पल दिएँ मैले तपाईँलाई।
त्यो चाहिँ सर कस्तो भने त्यो चाहिँ पोसिबलै छैन। किन छ भने
कसरी पोसिबल छैन? त्यहाँको माटो पनि त्यहाँ माटो नै हो, नाप्दा त्यति नै हुन्छ, यहाँ पनि नाप्दाखेरि त्यति नै हुन्छ।
ओ एकदम यसो सर यसको कुराको तपाईँले यसरी
के आधारलाई तपाईँले हुन्छ नि बराबर छैन भन्नुहुन्छ? अघि तपाईँ भन्दै हुनुहुन्थ्यो एउटा सरकारले मूल्य तोकिदिनु पर्यो, भोलि बराबर मूल्य तोकिदियो सरकारले भने त बराबर हुन्छ नि, होइन र?
एकदम एकदम हुनु होइन, त्यो भए त त्यसमा ओके छ, प्रब्लमै छैन नि।
तपाईँको संस्थाको एजेन्डा यो हो कि फरक छ त?
तर होइन तपाईँ होइन संस्था यसो छ, रौतहट र काठमाडौँको भूभागै छुट्टै छ, दुईजनाको कार्यप्रणाली छुट्टै छ, त्यो एउटै मिल्दैन।
रौतहटको र यहाँको जग्गा फरक हुनुपर्छ रेटमा भन्ने तपाईँको भनाइ के हो? ओके,
किन मिल्दैन भने आज समयमा तपाईँले अब एक्जाम्पल दियो भने अब आज काठमाडौँ र रौतहटमा खानपानै चेन्ज हुन्छ सर। यहाँ तपाईँ चिसो खायो भने लाग्छ, त्यहाँ त चिसो नखाइ बस्नु सक्नुहुन्न नि। त्यो भूभागको अलि त्यहाँ जोग्राफिकल अलिकति चेन्जेस आयो नि सर, त्यसले गर्दा त्यहाँ कति डिमान्ड छ, मान्छे कति बस्छ, त्यहाँ के के काम गर्नु सक्छ। काठमाडौँ राजधानी हो, मान्छेले मैले भने होइन, मान्छेले काठमाडौँ रोज्ने कारण राजधानी हो, यहाँ जे काम लाउनुपर्छ राजधानीमा घर हुनुपर्छ। तर
भनेको मतलब काठमाडौँको र बाहिरको ठाउँको रेट एउटै हुन सक्दैन,
होइन म काठमाडौँ कुरा भनेको होइन, म कुनै पनि यहाँ काठमाडौँ हुन्छ नीति बनाउनु पऱ्यो, ठाउँको अनुसार हुनु पऱ्यो नि सर।
ठाउँ फरक फरक हुन्छ, राज्यले त्यो अनुसार नीति बनाइदिनु पर्यो,
यो जस्तै कि एकदम सेवा सुविधा कहाँ छ के छ।
सेवा सुविधाको अनुसार हुनु पर्यो। ओके, तपाईँसँग आउँछु सर।
हजुर सर,
तपाईँसँग मैले कुरा गरेँ निगमा सर, आजको दिनमा काठमाडौँ बाहिर पनि जग्गा किन्नु पर्यो भने
हजुर हजुर
पूर्जा एउटा, जग्गा अर्को, राजकुलो भएको हुने, हाइटेन्सन लाइनको तल हुने, मान्छेहरू नराम्रोसँग फस्या छन्।
हजुर हजुर हजुर
10 लाख रुपियाँ बैना गर्ने, एजेन्ट गायब भइदिने, यस्तो अवस्थामा भोलि पनि जग्गाको कारोबार हुन्छ।
हजुर
कार्यक्रम सकिसकेपछि पनि ती नेपाली जनता जो 1 रुपियाँ पनि पैसा नठग्युन्, जसले के के कुराहरू चेक गरेर कारोबार गर्नुपर्छ, 1 2 3 4 5 चेकलिस्टको आधारमा भन्नुहोस्।
हजुर तपाईँको वानमा गर्नु पऱ्यो, रजिस्टर्ड कम्पनी खोज्नु पऱ्यो।
ओके,
रजिस्टर्ड कम्पनी जसले मार्केटमा काम गरिरहेको छ वर्षौँदेखि त्यो खोज्नु पऱ्यो। दोस्रो भनेको तपाईँको
त्यो रियल इस्टेट के अरे एजेन्सी नै हुनु पर्यो होइन?
एजेन्सी त हुनै पऱ्यो सर। तपाईँको बिचमा एजेन्सी नभएको तपाईँ भोलि कसलाई खोज्ने?
ओके
तपाईँको लोकल एजेन्ट तपाईँको अथवा लोकल तपाईँको अनरजिस्टर्ड कम्पनीमा काम गर्ने तपाईँको चिया पसले दाइसँग गएर तपाईँ भोलि चिया पसले दाइको त तपाईँको 1 लाखको लगानी भएको हुन्छ, उहाँले छोडेर जानुहुन्छ, उहाँ 10 लाख पाउनुहुन्छ कमिसन, उहाँ छोडेर तपाईँको रौतहट गएर बस्नुहुन्छ, उहाँलाई पक्रिने कुरै भएन।
ओके,
तपाईँको कम्पनी तपाईँको 10 लाख खाएर कम्पनी भाग्ने केस म्याक्सिमम् हुँदैन नेपालमा। तपाईँको हामी रजिस्टर्ड कम्पनीलाई तपाईँको हामी महिनामा मिनिमम 4-5 वटा काम पनि गरेर हुन्छौँ। त्यो केसमा तपाईँको म्याक्सिमम् चाहिँ रजिस्टर्ड कम्पनी हुनु पऱ्यो।
एउटा रजिस्ट्रेसन कम्पनी हुनु पर्यो। दोस्रो नम्बरमा
दोस्रो नम्बरमा तपाईँको लोकेसन हेर्नु पऱ्यो, तपाईँको हाई टेन्सन हुनु पऱ्यो, हाई टेन्सन चेक गर्नु पऱ्यो के छ है। तपाईँको
हाई टेन्सन भएको भयो भने इम्प्याक्ट के हुन्छ?
इम्प्याक्ट भनेको हाई टेन्सन भएपछि तपाईँको घरै बनाउनु मिल्दैन सर, त्यहाँ मापदण्डै छ त्यसको त तपाईँको।
सरकारले मापदण्डै छ त्यो, हाई टेन्सनको तल घर बनाउनु मिल्दैन।
हजुर हजुर हजुर।
ओके, दोस्रो नम्बर भयो। तेस्रो नम्बरमा
तेस्रो नम्बर भनेको लाल पूर्जा चेक गर्नु तपाईँको।
लाल पूर्जामा के कुरा हेर्नु पर्यो?
लाल पूर्जा तपाईँको मेन कुरो कुन वडाको लाल पूर्जा हो, कुन जग्गाको लाल पूर्जा हो, कति वर्ग मिटर छ तपाईँको, सबै चेक गर्नु पऱ्यो।
त्यो लाल पूर्जा र रियल जग्गालाई भिडाउने तरिका के हो त?
तपाईँको अमिन लानु पऱ्यो।
अमिन लाँदा कति चार्ज लाग्छ?
तपाईँको नेपालमा अमिन तपाईँको अहिले 1500देखि तपाईँको 2500 म्याक्सिमम्।
उहाँले छुट्याइदिनुहुन्छ, सिग्नेचर गरिदिनुहुन्छ यो तपाईँको जग्गा भनेर, किला ठोकेर दिनुहुन्छ।
हजुर हजुर, सिग्नेचर गरेर तपाईँको ट्रेस। हजुर हजुर, त्यो चाहिँ
र भ्यालुएसन गर्नलाई कति पैसा लाग्छ? भ्यालुएसन गरेर यति पैसा आउँछ, यति पैसा हाल्दा हुन्छ भनेर जस्टिफिकेसन गर्न मिल्छ कि मिल्दैन?
हजुर। तपाईँको भ्यालुएसन गर्ने चाहिँ तपाईँको नेपालमा के छ भने तपाईँको अहिले चाहिँ तपाईँको कुनै
कसको भ्यालुएसनलाई राम्रो मान्ने? एउटा कुनै प्राइभेट संस्थाको भ्यालुएसनलाई, ब्याङ्कको भ्यालुएसनलाई, राज्यका मान्छेको भ्यालुएसन गरेको भ्यालुएसनलाई, कसको भ्यालुएसन चाहिँ राम्रो मान्ने, एक्चुअल मान्ने?
हजुर अहिले तपाईँको मेन मान्ने चाहिँ तपाईँको अब ब्याङ्कलाई नै मान्नु पऱ्यो हामीले।
ब्याङ्कले लोन दिन्छ त्यही भएर हो।
हजुर हजुर, तत्काल चाहिँ ब्याङ्कलाई मान्नु पऱ्यो, किनभने तपाईँको कुनै प्राइभेट कम्पनीले अथवा कुनै प्राइभेट संस्थाले प्राइभेट व्यक्तिले गरेको भ्यालुएसनको खासै त्यो भ्यालुएसन पनि भएन, पछि गएर त्यो कहीँ पनि हक दाबी गर्न पनि पाएन। हकसम्म तपाईँको ब्याङ्कले गरेको अथवा सरकारी
भने मतलब जग्गा लाइभ हेरेर मात्रै किन्नु पर्यो, यो सबै डकुमेन्ट चेक गर्नु पर्यो।
एकदम एकदम चेक गर्नु पऱ्यो जग्गा चाहिँ फिल्डमा।
यो चारवटा मात्रै हो डकुमेन्टहरू चाहिने।
हजुर, तपाईँको त्यो भयो, तपाईँको नक्सा भयो, नक्सा के छ तपाईँको, कुन कुना नक्सा छ तपाईँको, त्यो बाटो कति फिट हो, तपाईँको राजकुलो के छ, यो कुराहरू चेक गर्नु पऱ्यो। कि त तपाईँको जग्गा मुनि राजकुलो छ कि भोलि तपाईँको टुकुचा हेर्नुहोस्। अझै
रोक्का गरेको छ भने कसरी थाहा हुन्छ?
तपाईँको रोक्का गराएर त तपाईँको वडामा जानु पऱ्यो, ब्याङ्कमा जानु,
लोन लिएको छ भनेर कसरी थाहा हुन्छ? वडामा रोक्का गरेको चिठी हुन्छ?
तपाईँको वडामा भएन, तपाईँको ब्याङ्कमा हेर्नु पऱ्यो। तपाईँको ब्याङ्कमा तपाईँको होइन, तपाईँको खोजी गर्नु पऱ्यो, आफूले किन्दै हुनुहुन्छ भने तपाईँको बेच्ने मान्छेसँग कुरा गर्नु पऱ्यो।
ब्याङ्कमा कसरी हेर्ने त? अर्काको ब्याङ्क थाहा नै हुँदैन। रोक्का त मालपोतमा हुन्छ होला नि होइन?
मालपोतमा पनि हुन्छ सर तपाईँको अहिले मजाले मजाले तपाईँको मालपोतमा जाने, तपाईँको कुनै ब्याङ्कमा लोन छ भने तपाईँको ब्याङ्कमा गएर थाहा पाउनु पऱ्यो तपाईँको है, त्यो केसमा पनि हुन्छ सर।
मालपोतमा गएर चेक गर्दाखेरि फाइन्ड आउट हुन्छ। आम नेपाली जनतालाई नठगिनुको लागि के भन्नुहुन्छ?
फर्स्ट कुरो चाहिँ तपाईँको एकदम ट्रस्ट गरेर रजिस्टर्ड कम्पनी खोज्नु होला भन्छु मान्छे, पहिलो कुरो चाहिँ एकदम राम्रो।
रजिस्टर्ड कम्पनीले आजसम्म ठगेको रेकर्ड छैन?
अहिलेसम्म छैन, नेपालको केसमा छैन, म चाहिँ भन्छु सर,
तपाईँ ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ? तपाईँको संस्थामा रजिस्टर भएका संस्थाले ठग्यो भने तपाईँ जवाबदेही हुनुहुन्छ?
एकदम एकदम सर, एकदम एकदम सर, एकदम यसमा चाहिँ
महासचिव हिसाबले भन्नुहोस्। ओके सर, तपाईँसँग मैले जोडिहालेँ एउटा प्रश्न। तपाईँ रियल इस्टेट एसोसिएसन अफ काठमाडौँको अध्यक्ष हुनुहुन्छ। 2030सम्म कति मान्छेलाई नेपालमा अथराइज लाइसेन्स दिने प्लानमा हुनुहुन्छ? कति मान्छेलाई एजुकेटेड बनाउनुहुन्छ, चाहे किन्ने मान्छे होस्, चाहे बेच्ने मान्छे होस्, चाहे एजेन्ट होस्, यसमा तपाईँको भूमिका के हुन्छ क्लियर गर्नुहोस्।
सबैभन्दा पहिला सर म एउटा जवाब दिन्छु, हजुरले सोध्नु पाँचवटा सोध्नु हजुर उहाँ सरसँग, उहाँले एक्सप्लेन भन्नु, मतलब म चाहिँ मेरो जवाब एउटा छ सर, पाँचवटा केही चाहिँदैन सर, रजिस्टर कम्पनी रोज्नु।
ओके भन्नुहोस् न।
रजिस्टर कम्पनीले त अरू
सबै काम उसले रजिस्टर्ड कम्पनीले गरिदिन्छ,
हजुर।
कम्पनीको काम के हो सर, कम्पनीको काम के हो त?
के टेन्सन छैन। 3% 5% लिने मात्रै होला नि त सर।
त्यो मात्रै त होइन नि त।
कसरी हुन्छ भिडाउने, पैसा खाने, यही हो नि होइन?
रेजिस्टर होइन सर, भइरहेछैन सर।
आजको दिनमा भइरहेछ नि सर यो, तपाईँले गर्नु भएन होला सर, तपाईँले गर्नु भएन होला।
तपाईँ सर
आजको दिनमा सर्वे गरौँ न भोलि गएर, तपाईँ आउनुभन्दा अगाडि पनि मैले सर्वे गरेको छु, यति मान्छे फसिरहेछन् नि आजको दिनमा।
म के भन्छु सर, रेजिस्टर मलाई
बैना गरेपछि पास नहुने, बैना गरेको माथि हाइटेन्सन लाइन हुने, राजकुलो हुने, बाटो नहुने समस्या छ नि त।
हुन्छ सर, म हुन्छ म यसको दुईवटा कारण सर, यसको दुईवटा रिजन सर।
बिचरा नेपाली जनताहरू सोझा छन्, धेरै मान्छेलाई थाहा छैन जग्गाको बारेमा।
रेजिस्टर मलाई अघि तँलाई भने रेजिस्टर कम्पनी र वाक्य रेजिस्टर कम्पनी जसले कम्पनीले ट्याक्स दिइरहेको छ, त्यो कुरा बुझ्नु है सर। रेजिस्टर मात्रै एउटा वडामा गरेर होइन, अनि राष्ट्रमा गएर दर्ता गरेर मात्रै भएन
अब ट्याक्स तिरेको रिपोर्ट त मैले देखाउनु हुन्न नि सर, म किन्न गइरहेको छु देखाउनुहुन्छ?
होइन। कस्तो भन्छ भने उसको प्यान हुन्छ सर, भ्याट क्लियर हेर्नु आजकल धेरै पोर्टल छ, तपाईँले उसको गरेर तपाईँले हान्नुहुन्छ प्यानमा उसको सबै देखिन्छ, ऊ क्लियर छ कि ब्लक छ देखिन्छ होइन सर।
ओके,
पहिला कुरा त्यो कुरा छ है। सेकेन्ड कुरा भन्नुभयो अब रेस्टुरेन्ट कम्पनीले गरेको छैन भने एक त गर्दैन, गरे पनि जवाबदेही हुनुपर्छ। पहिला कुरा हामी त्यसमा त्यही चिज नहोस् भनेर हामी सङ्गठन बनाएको सर।
ओके,
किनकि यहाँ भनेको पीडित भनेको ग्राहक पनि सर, फ्रड काम दलालले पनि गरेको छ, कतिजनाले घरधनी पनि गरेको छ सर।
दलाल भन्ने नाम राख्ने कि एजेन्ट भन्ने नाम राख्ने?
दलाल सर, दलाल भनेको गलत केही पनि छैन। इङ्ग्लिस दलालको इङ्ग्लिसमा प्रोफेस उसको शब्द अर्थ एजेन्ट, एजेन्ट भनेको दलालै हो।
एजेन्ट। यसलाई नयाँ नाम दिन सकिन्न? दलाल राम्रो नाम हो,
किन सर दलाल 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 नराम्रो काम होइन सर, दलाल नराम्रो शब्द होइन, यसलाई बनाएको नराम्रो शब्द छ सिधै।
यसलाई राम्रोसँग व्याख्या कसरी गर्नुहुन्छ?
अब जसरी म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सर, जसरी कि आज हामीले एकदम एकदम भन्नु सर, मासमा आउन सक्छु एकदम सर।
त्यसो भए तपाईँ दलाली गरिरहनु भएको छ, तपाईँ ओपनली भन्न सक्नुहुन्छ, मासमा भन्न सक्नुहुन्छ, आम नेपाली जनतालाई भन्न सक्नुहुन्छ, प्राउडली भन्न सक्नुहुन्छ।
सर तपाईँको मुम्बईमा दलाल स्ट्रिट भनेर राखेको नाम किन हो?
तपाईँलाई मैले दलाल भन्दा हुन्छ? ओके, यो पेसाप्रति तपाईँलाई सम्मान छ।
दलाल भनेको गलत होइन। यसलाई चाहिँ कस्तो छ भने सर, यो कामलाई कतिवटाजनाले एक त जनताले नबुझेर पनि हो, अनि कतिवटा काम अनरेजिस्टर्ड मान्छेले यसलाई गलत तरिकाले जो अघि भने फसाउनु भयो नि, हो त्यस्तो कामले यो नामलाई बदनाम भएको, यो काम गलत होइन सर। एउटा किन्ने मान्छे र बेच्ने मान्छेको बिचको दूरीलाई कम गर्ने, दुई अन्डरस्ट्यान्डिङ गराइदिने। जस्तो अब किन्ने मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँलाई थाहा छैन, रेस्टुरेन्ट कम्पनीसँग आयो, रेस्टुरेन्ट कम्पनीले त्यो कागज हेर्छ, मालपोतमा गएर हेर्छ, लालपुर्जा चेक गर्छ, फिल्ड गएर हेर्छ, त्यहाँ के के छ उसलाई त थाहा छ, हामीलाई थाहा छ नि त्यो के के चाहिन्छ, तपाईँलाई थाहा छैन होला। मैले त खालि जग्गा बेचेर 3% लिने काम होइन नि मेरो त,
त्यसो भए तपाईँहरूले कसैलाई फसाउनु भएको छैन अहिलेसम्म?
आजसम्म सर गर्छ छैन। आजसम्म हामीसँग घर किन्ने मान्छे सबै सुखी छ।
तपाईँहरू जस्तो सबै कम्पनीले, रियल इस्टेट कम्पनीहरूले कसैलाई नफसाउला भन्ने छैन नि त।
भोलिको समय पऱ्यो भने
फेरि त्यसको जवाबदेही तपाईँ हुनुपर्छ।
अब सर कसैलाई
अध्यक्ष भएपछि अब तपाईँको संस्थामा आबद्ध भएको संस्थाको जवाबदेही तपाईँ हुनुहुन्छ। कोही नेपाली जनता फसे भने त्यो अथराइज एजेन्सीबाट फस्यो भने तपाईँले जवाब दिनुपर्छ, तपाईँले पैसा दिनुपर्छ।
त्यसको लागि हामीले सरले भन्नुभयो एकदम हामीले एकदम सर यसको लागि हामी तिराउँछौँ, संस्थाले पैसा तिर्ने होइन, संस्थाले समातेर त्यो मान्छेलाई समात्नु सक्नु पऱ्यो हामीले हो, किनकि हामीले त्योसँग एग्रिमेन्ट गर्छौँ, हामीले एग्रिमेन्ट गराउँछौँ मान्छेसँग भोलि सर त्योसँग कम्पनीसँग।
तपाईँ रेडी हो? रेडी हो तपाईँ? तिराउने वातावरण बनाउनु पर्यो, तपाईँले वकिल लगाएर न्याय दिलाउनु पर्यो। सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ नि? नेपालभरिको जिम्मा लिनुपर्छ बिस्तारै।
अब सर नेपालभरको भोलि सबैजना आओस्, हाम्रो संस्थामा आओस् या कुनै संस्थामा जाओस्, हाम्रो संस्था मात्रै कुनै संस्थामा जाओस्, संस्थाले उसँग एउटा एग्रिमेन्ट गरेको हुन्छ सर। भोलिको समय उसले के तलमाथि गर्ने काम उसले तिर्नुपर्छ भनेर।
ओके, अब तपाईँले मेरो प्रश्नको एन्सर दिनुहोस्। मैले पहिलोचोटि अघि सोधेको प्रश्न थियो, 2030सम्म कति मान्छेलाई नेपालमा एजुकेटेड बनाउनुहुन्छ, लाइसेन्स दिनुहुन्छ र किन्ने बेच्ने मान्छेको जुन पर्सेन्टेज छ नि हाई ठगिरहेको, त्यसलाई घटाउनुहुन्छ, तपाईँको रोल छ भन्नुहोस्।
हजुर फेरि हजुर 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 हजुर
अब
त्यसको लागि त सर घटाउनलाई त पहिला त किन्ने मान्छे र बेच्ने मान्छेले कम्पनीमाथि विश्वास गरेर सही कम्पनी रोज्नु सक्नु पर्यो। हामीले गर्ने होइन, उहाँले जुन्नु पर्यो।
तपाईँले कुनै वेबसाइटमा प्रकाशित गर्नुभएको छ यो सही भनेर?
कस्तो सर बुझिनँ एकपल्ट।
कसरी होइन? तपाईँहरूको जुन कम्पनी छ नि, तपाईँको कम्पनी छ, उहाँ सरको कम्पनी छ होइन, सो यो कम्पनी नेपालमा छ भनेर कतिलाई थाहा पनि छैन नि सर।
हजुर हजुर हजुर
रियल इस्टेट कम्पनीहरू जसले घर जग्गाको राम्रोसँग कारोबार गरिदिन्छ भनेर त्यो कुनै सरकारको लिस्टमा लिस्टिङ भएको छ?
यसमा एउटा सर तपाईँले अब त राजस्व विभागमा गएर तपाईँ तिर्नुहुन्छ भने हो, यसको लागि हामीले के भन्छौँ भने
कहाँ गएर हेर्ने, कहाँ सूचना छ यसको? क्लियर गर्नुहोस्। ए सर, राजस्वमा हेर्ने कसैको फुर्सद हुँदैन सर जग्गा किन्ने मान्छेलाई। तपाईँ रिक भन्ने संस्थामा कि तासेर राख्नुहोस्।
हो, हामीले चाहिँ के गर्नु सर, हामीले चाहिँ अब के गर्दैछौँ त्यो तपाईँले सही कुरा गर्नुभयो। हाम्रो संस्थाले चाहिँ सबै जति कम्पनी आफ्नो आबद्ध छ, मेरो त भनाइ के छ भने आबद्ध नभए पनि त्यो कम्पनीको मसँग डाटा हुनुपर्छ।
कतिवटा गर्नुहुन्छ 2030सम्म?
2030 भनेको सर, 2030 भनेको त धेरै टाढो भयो, मेरो त कुरा 2026मा हुनु परेको कुरा छ, 5 वर्ष धेरै टाढो भयो सर।
कति मान्छेलाई एजेन्टको लाइसेन्स दिनुहुन्छ? एक नम्बरको कुरा। कति मान्छेलाई एजुकेटेड बनाउनुहुन्छ र जुन रेसियो छ नि 50%भन्दा बेसी ठगिएन आजको दिनमा कारोबार गर्दाखेरि, त्यो घटाएर 0%मा कहिले ल्याउनुहुन्छ?
रेसियो त सर जतिजना आओस् त्यतिलाई दिने हो नि। मैले किन भन्ने 100जनालाई तिर्छु, 200 तिर्छु, जतिजनालाई इच्छा छ यो लाइनमा सुन्नु।
कोटा हुँदैन, सिटिभिटीसँग समन्वयन गर्नुहुन्न, सिलेबसमा राख्नुहुन्न तपाईँ, यसको पनि पढाइ हुन्छ रियल इस्टेटको पनि नेपालमा भनेर
त्यो त सर यस्तो हो सर, त्यो त सिटिबिटीसँग हामीले गरेर गर्ने कोटा निकाल्ने, उसले सिट कति खोल्छ सिटलाई दिने, त जतिजना हुन्छ आउने गर्ने हो।
तपाईँको लबिङ हुन्छ कि हुँदैन?
एकदम हुन्छ सर, हामीले लबिङतिरै लागिरहेछौँ अहिले, त्यसैमा लागिरहेछौँ। अनि घटाउने दर त भनेको सर हाम्रो तर्फबाट त सुरु भइसकेको छ, हाम्रो तर्फबाट त यो फ्रड काम रोक्ने सुरु भइसक्यो। अब चाहिँ किनबेच गर्ने मान्छेले बुझ्नु पऱ्यो, उहाँले अलिक क्षणिक अलिकति पैसाको लोभले गर्दा उहाँ ठगिरहनुपर्छ। एउटा कुरा बुझ्नु पऱ्यो, उहाँले कम्पनीलाई दिनुपर्छ भने कम्पनीले आफ्नो जिम्मेदारी गरेर आफ्नो, हामी त कम्पनीले इन्भेस्ट गरेको सर, हामी इन्भेस्टमेन्ट कम्पनी हो, हामीले कुनै प्रपर्टी लिन्छ हामी कसैसँग पैसा लिँदैनौँ, एड गरेको यसो लिँदैनौँ, हामी त आफ्नो इन्भेस्ट गर्छौँ, हामी
तपाईँ लगानी गरिरहनु भएको छ, तपाईँले पनि त कारोबार त गराइदिनुहुन्छ नि किनेर बेच्ने बिचको, गराउनुहुन्न?
गराउँछौँ सर, गराउँछौँ, हामी कारोबार गराउँछौँ, एकदम फेयर छ।
तर फेयर छ तपाईँको। ओके, भनेको मतलब तपाईँहरूले अब यो शिक्षामा लाग्नुहुन्छ होइन, ठगिनबाट मान्छेलाई बचाउनुहुन्छ, तपाईँको कर्तव्य हो।
हामीले जति पर्सेन्ट लिन्छौँ त्यसको ट्याक्स तिर्छौँ, लाग्नुपर्छ, बचाउनु पऱ्यो, एजुकेसन हुनु पऱ्यो, नलेज हुनु पऱ्यो।
ओके, तपाईँसँग आउँछु।
हजुर सर,
यो देशमा मालपोत कार्यालयमा म गएँ भने बिना सोर्स फोर्स, बिना बिचौलिया मैले एउटा जग्गा पास गराउन सक्दिनँ सर, बिना घुस।
हजुर तपाईँको हजुर
त्यो समस्या छ। यसमा तपाईँको आवाज, तपाईँहरूको संस्था पनि छ,
हजुर
यो संस्थाले के आवाज उठाउँछ?
यसलाई डिजिटलाइजेसन कसरी गर्ने सोचिरहनु भएको छ? सजिलैसँग एउटा किन्ने मान्छेले एउटा बेच्ने मान्छे बिचको जुन कारोबार छ मालपोतमा सजिलै पास हुने वातावरण कसरी बनाउने, लिगल हिसाबले कोही पनि नठगिउन्, सम्बन्धित मान्छे नि त्यहाँ उपस्थित भएर अथवा डिजिटल हिसाबले के सोच्नु भएको छ यसमा?
तपाईँको अहिले के छ भने तपाईँको अहिले पनि तपाईँको मालपोतमा त्यस्तो समस्या छैन। अहिलेको अवस्था तत्काल तपाईँको अहिले सरकारले लेखापढी राखिरहेका छन्। लेखापढीको तपाईँको बेसिक तपाईँको कस्ट होला, चार्ज होला तपाईँको 2500 3000 कति होला, त्यो तिर्नु पर्यो। त्यो भएपछि तपाईँको लेखापढीले तपाईँको सबै डकुमेन्टेसन मिलाइदिन्छन्। तपाईँको त्यहाँबाट त तपाईँको काम भइहाल्छ, त्यहाँ कसै खुवाउनु पर्दैन तपाईँको।
1 नम्बर झ्यालबाट 3 नम्बर, 3 नम्बरबाट 5 नम्बर जानु पर्दैन?
त्यो यस्तो छ, हामी थ्रु जानुभयो भने परेन त्यो
त्यसमा पनि सर तपाईँ थ्रु जाँदा त अटोमेटिक कमिसन लाग्छ नि त, पैसा तिर्नु पऱ्यो नि सर।
होइन। तपाईँको के भन्दाखेरि तपाईँको जस्तै लेखापढी हुन्छ नि, तपाईँको लेखापढीको काम के हो भन्दाखेरि तपाईँको डकुमेन्टेसन रेडी गर्नु।
बिना लेखापढी काम हुन्छ कि हुँदैन मालपोतमा?
मालपोतमा बिना लेखापढी हजुर अहिले छैन सर, अहिले छैन सर।
डिजिटल्ली मैले गर्नु पऱ्यो भने हुन्छ कि हुँदैन?
त्यो गर्ने वातावरण पनि बनाउनु पऱ्यो।
त्यसमा तपाईँहरूको आवाज के छ?
नीति एकदम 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 ठुलो छ हाम्रो आवाज।
मौन छ कि पैसा तपाईँकोमा आएर लेखापढीबाट कमिसन आइरहेछ, तपाईँहरू खुसी हुनुहुन्छ?
लेखापढीबाट हाम्रो त्यो आइरहेको छैन, त्यो पार्टलाई छोड्नु।
जनताको दिनभरि टाइम स्पेन्ड हुन्छ, ओल्लो झ्यालबाट पल्लो झ्याल, 1 नम्बरबाट 5 नम्बर, यो समस्या भोगिरहेछ नि जनताले।
म्याक्सिमम् तपाईँको जस्तो यो केस कसरी भोग्छन् भने तपाईँको विथआउट एजेन्सी जान्छन्, कुनै एजेन्सी कम्पनी बाहेक जान्छन्।
ए सर, एजेन्सी कम्पनी जाँदाखेरि पनि त कमिसन त तिर्नै पऱ्यो नि, परेन सर?
कमिसन त पऱ्यो, कमिसन पऱ्यो तर होइन
अनि एक्स्ट्रा पैसा भनेर तपाईँहरू लिइदिनुहुन्छ, 1% 2% भनेर पास खर्च भनेर, फेरि मोर्गेज खर्च भनेर 2% लिइदिनुहुन्छ।
होइन त्यो लिँदैन हामी।
विभिन्न बाहनामा पैसा उठाएको त रेकर्डै छ नि सर मसँग।
त्यो मेरो कम्पनीमा आउनुहोस्, त्यो कहिले पाउनुहुन्न।
तपाईँको संस्थाले यो कुरा कन्ट्रोल गर्छै गर्दैन, मेरो प्रश्न यो हो।
एकदम एकदम गर्छ सर, एकदम तपाईँको हजुर एकदम भयो।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ आम नेपाली जनता जसले घर जग्गा किन्ने प्लान गर्दै हुनुहुन्छ, बेच्ने प्लान गर्दै हुनुहुन्छ होइन, र जो एजेन्ट बन्न चाहनुहुन्छ, नयाँ युवा नेपालमै बसेर केही गर्छु भन्ने सोच बनाइरहनु भएको छ, विदेशबाट नेपालमा पैसा लिएर आएर नेपालमा इन्भेस्टमेन्ट गर्छु, रियल इस्टेट कम्पनी खोल्छु भन्ने मान्छे हुनुहुन्छ, ठुलो बिल्डिङ अपार्टमेन्ट बनाउँछु भन्ने सोच बनाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर
तपाईँ त एक्सपर्टिज पनि छ, एक्सपिरियन्स पनि छ, यत्रो कम्पनी चलाउनु भएको छ, रेकको अध्यक्ष पनि हुनुहुन्छ, भन्नुहोस्।
सर, यसमा स्कोप बेसी छ, नभएको होइन, राम्रो छ। युवाहरू आउनुलाई एकदम स्वागत गर्छौँ हामी, किनकि हामीलाई चाहिने यङ जेनेरेसन हो। यङ जेनेरेसन नयाँ नयाँ आइडिया, नयाँ नयाँ भिजन र इनर्जी लिएर आउँछ। हामी अब बिस्तारै बिस्तारै सेलाउँदै जान्छौँ, किनकि हाम्रो अब एज पनि जान्छ, हामी थाकिसक्यौँ गर्दा गर्दा 10 वर्ष, अनि कति लड्ने कति लड्ने, त्यो आउने वातावरणले त्यो नलडोस्, त्यो आउने युवाले त्यो नलडोस् भनेर सङ्गठनले एउटा बाटो मात्रै हामीले आफूलाई गरेको होइन, गरिदिएको हो। यसको लागि एकदम एकदम दिने हो, उहाँसँग हामीले सिक्ने हो।
तपाईँहरू पुस्तान्तरण हस्तान्तरण गर्नुहुन्छ, नयाँ जेनेरेसनलाई सिकाउनुहुन्छ। कोही मान्छे आउनु पर्यो भनेर यो कार्यक्रम हेरिसकेपछि तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने, चाहनुभयो भने तपाईँ स्यालेरीमा राख्नुहुन्छ कि ट्रेनिङ दिनुहुन्छ कि के छ प्रोसेस?
सर दुइटै अप्सन छ, उसले काम गर्नु पऱ्यो, उसको कामसँग अनुभव हुनु पऱ्यो, काम गर्ने उसको
काम अनुभव नभएका मान्छे इन्ट्रेस्टेड पनि हुन्छन् नि सर,
इन्ट्रेस्ट हुनुलाई जोस हुनुपर्छ सर पहिला। यो लाइनमा सबभन्दा चाहिने भनेको पेसेन्स हो सर।
डिले हुँदैन 1-6 महिनासम्म, के गर्ने त्यस्तो केसमा? भोकै मर्नु पऱ्यो सिचुएसन आउँछ सर, अनि तपाईँले त्यतिखेर त बचाउनु पऱ्यो नि होइन र?
त्यसलाई पेसेन्स, त्यसैलाई पेसेन्स भन्छ सर। सर हाम्रो टिमसँग जोड्यो भने हामीले बचाउने कर्तव्य हाम्रो हो, त्यसलाई कसरी गर्ने एकदम गरिन्छ सर, गरिन्छ एकदम एकदम।
ओके, त्यो गर्नुहुन्छ नि तपाईँले। कोही विद्यार्थीहरू हुनुहुन्छ नेपालमा के गर्न खोजिरहनु भएको छ, तपाईँसँग जोडेर काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँ तपाईँ सपोर्ट गर्नुहुन्छ होइन?
मैले मेरो त हाल कम्पनीमा मेरो इन्टरभ्यू चलिरहेको छ, युवाहरू आउँछ, म पहिला क्वेसन गर्छु तपाईँ विदेश जाने प्रोग्राम हुनु चाहिँ हुन्न। अगर उहाँ विदेश जाने सोचमा हुनुहुन्छ भने उहाँलाई म ल विदेश जाने तपाईँ तर्खरमा लाग्नुहोस्, किनकि उहाँलाई म समय दिएर आफ्नो समय वेस्ट हुन्छ।
ओके, कति मान्छेलाई रोजगार दिँदै हुनुहुन्छ प्रत्यक्ष र अप्रत्यक्ष गरेर?
जो चाहिँ होइन, म अहिले मेरोमा प्रत्यक्ष 13 जना छन्, अप्रत्यक्ष भने त 20-25 जना छन् जो बाहिर काम गरिरहेको हुन्छ।
अब कति मान्छेलाई रोजगार दिने प्लानमा हुनुहुन्छ?
मेरो त सर, मेरो मोटिभेसनले, मेरो सोचले, मेरो एम छ कि सकेभन्दा बेसी युवालाई विदेश नजाओस्, यहीँ केही गर्नु पाओस्, तर उसको भिजन क्लियर हुनु पऱ्यो। उसले
नेपालमा पोसिबल छ, कमाउन सक्छ।
खट्नु सक्नु पऱ्यो, उसले अलिकति स्ट्रगल गर्नु पऱ्यो। आज विदेशमा गएर कस्तो कस्तो नराम्रो काम गर हजुर भन्नुभयो बाक्सामा आउँछ, त्यस्तो दुःख गर्नु सट्टा त्यो दुःख यहाँ गरोस् न, आउँछ। संरचना छ नभएको होइन, तर यसलाई भिजन बनाउनु पऱ्यो, एउटा माहौल क्रिएट गर्नु पऱ्यो, माहौल हामी बनाउँदैछौँ।
कति पैसा कमाउनु भयो तपाईँले अहिलेसम्म रियल इस्टेटबाट?
अब सर यसको लागि त कसो भयो भने अब यसमा काम सर रियल इस्टेट एउटा कम्पनी चलाएर होइन, मैले कम्पनीले कमाउनुभन्दा मेरो टिमले भन्यो भने हामीले गऱ्यो सर,
सबको काठमाडौँमा घर छ तपाईँको, काममा टिममा काम गर्ने, कमाएर जेरोबाट आएर पोसिबल छ,
घर हुँदैछ बनाएको छ, जेरोबाट आएर घर बनाएको छ, मैले हेरेको छु, मेरो आफ्नै भाइले गरेको, मेम्बरले बनाएको छ।
टिम मेम्बर
म युवाले काम गरेर एकदम खुसी छु। तर सर यसमा अलिकति पेसेन्स लाग्छ, टाइम लाग्छ, आज भोलि हुँदैन।
टाइम लाग्छ, आजको भोलि हुँदैन।
त्यो पेसेन्स हुनु भने आजको युवामा
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँसँग जोडिँदा हुन्छ,
पेसेन्स छैन, आजको भोलि चाहिन्छ उहाँलाई।
शीतल रियल इस्टेटसँग जोडिँदा हुन्छ।
एकदम सर हामी त welcome गर्छौँ, हामी त बोलाइरहेको छौँ, कतिजना गरिरहेको छौँ।
ओके निगमा सर, कति पैसा कमाउनु भयो?
पैसाको यस्तो छ, पैसाको लेखाजोखा नै अलिक गरिएन यो काममै बढी भएर। तपाईँको पैसा कति कमाउने भन्दा तपाईँको एक्सपिरियन्स कति गरिरहेको छ, एक हिसाबले यो समाजसेवा पनि हो तपाईँको कति मान्छे तपाईँको करोडौँ ठगिनुबाट बचाउनु भनेको समाजसेवा त हो नि।
समाजसेवा गरिरहनु भएको छ यसको मतलब? ओके
अब यो
ओके, कति मान्छेलाई रोजगार दिँदै हुनुहुन्छ
मैले अहिले तत्कालै तपाईँको 8-9 जना प्रत्यक्ष, हजुर 8-9 जना, अप्रत्यक्ष त तपाईँको 40-50 जना नै होला सर है।
तपाईँको टिममा छन्? अप्रत्यक्ष रूपमा कतिजना छन्? ओके, नेपालको जिडिपीमा तपाईँ जस्तो कम्पनीहरूले, तपाईँले चलाइरहेको कम्पनीले के योगदान दिएको छ?
हजुर, हामी जस्तो कम्पनीले योगदान, जिडिपीमा योगदान दिने भनेको तपाईँको हामीले ट्याक्स तिरिरहेको छौँ पहिलो कुरो, तपाईँको रोजगार दिइरहेको छौँ, त्यहाँबाट पनि फेरि ट्याक्स गरिरहेको छौँ, मैले मेरो पर्सनल ट्याक्स पनि तिरिरहेको छु, त्यो केसले पनि तपाईँको जिडिपीमा धेरै योगदान भएको छ नेपालमा।
ओके, कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्तिममा अब म सबैभन्दा पहिला चाहिँ के भन्छु भने तपाईँको हाम्रो real estate association of Kathmandu form भइसकेको छ। जति पनि काठमाडौँमा एजेन्सी कम्पनीहरू छन् सबैले एकचोटि आइदिनु, हामीसँग जोडिदिनु। हामी रियल इस्टेट मार्केटलाई चाहिँ आउने र कमाउने मात्रै नगरौँ, आउने भविष्यमा पनि जस्तै जो आउँछन् पछिको लागि पनि एउटा रोड म्याप बनाइदिउँ, सबैलाई सजिलो हुने गरी, तपाईँको बायरलाई पनि सजिलो हुने, सेलरलाई पनि सजिलो हुने, यही फिल्डमा काम गर्छु भन्ने एजेन्ट अथवा रियल्टर जसलाई पनि सजिलो हुने खालको रोड म्याप बनाउन हामी भन्न चाहन्छौँ।
कार्यक्रममा आइदिनु भयो निगमा शर्मा सर, तपाईँलाई विशेष धन्यवाद। त्यसै गरी गोविन्द सरलाई पनि विशेष धन्यवाद दिँदै दर्शक महानुभावहरू, आजको कार्यक्रम हेरिसकेपछि पक्कै पनि तपाईँहरू जग्गा किन्ने प्लानमा हुनुहुन्छ, के के प्रोसेस छ जग्गाको भन्ने कुरा क्लियर गरिसकेका छौँ।
हजुरलाई धन्यवाद सर।
राज्यले कस्ता किसिमका नीति बनाइदिए भने नेपालमा घर जग्गाको कारोबार राम्रो हुन्छ भन्ने कुरा पनि क्लियर गरिसकेका छौँ। राष्ट्र बैङ्कले कस्तो खालको रुल्स बनाइदियो भने इन्ट्रेस्ट रेटका कुरा, डाउन पेमेन्टका कुराहरू हामीले कार्यक्रममा गरिसकेका छौँ। र नयाँ युवाहरू जोसँग जोस छ, नेपालमा केही गर्छु भन्ने एउटा आत्मविश्वास छ, त्यस्ता युवाहरूले रियल इस्टेट फिल्डमा कसरी आउने, बाटो के हो भन्ने कुरामा पनि हामीले डिस्कसन गरिसकेका छौँ। र विदेशबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, इन्टरनेटको माध्यमबाट हामीलाई विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने नेपालमा घर जग्गा किन्ने प्लान गर्दै हुनुहुन्छ भने अब नठगिनको लागि के कस्ता किसिमका उपायहरू अप्नाउनुपर्छ भनेर पनि कार्यक्रममा देखाइसकेका छौँ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि तपाईँले मेरो नाता छ, मेरो आफन्ती छ भनेर कारोबार गर्नुभयो भने आफ्नै साथीभाइले पनि कमिसन माग्दो रहेछन् भन्ने कुरा आजको कार्यक्रमबाट हामीले प्रश्न पारिसकेका छौँ। राजकुलो, हाई टेन्सन लाइन, त्यसपछिबाट तपाईँको हुन्छ नि बाटो नभएको जग्गाहरू बेचाउने बिचौलिया एजेन्टहरू जो रजिस्टर पनि छैनन्, चिया पसल पसलमा छन्, तिनीहरूबाट सावधान हुनु भन्दै आजको यस कार्यक्रमबाट म एनके सर बिदा हुन्छु। हस्त नमस्कार।